आज हामी केबाट सुन्दैछौँ भनेदेखिलाई अनर, डबल अनरको विषयमा हामी सुन्छौँ। आदर र दोबर आदरको विषयमा हामी सुन्न गइरहेका छौँ। अनि आदर भन्ने बित्तिकै के आउँछ भनेदेखिलाई नि विश्वासीहरूको जीवनमा या क्रिस्चियनिटीमा चाहिँ आदर भन्ने शब्दमा चाहिँ ठुलो आशिष लुकेको हुन्छ। विचार गर्नुहोस् है तपाईँले, आदर भन्ने बित्तिकै त्यो आदरभित्र चाहिँ नि, त्यो सम्मानभित्र, त्यो आदरभित्र चाहिँ ठुलो आशिष चाहिँ हाम्रो जीवनमा लुकेको हुन्छ। अनि हामी यहाँनिर के हेर्छौँ भनेदेखिलाई मैले चाहिँ टपिक चाहिँ कसरी भने अनर टु your pastor भनेर बनाएको छु। पास्टर या लिडर्स कसैलाई पनि अभिषेक्त जन भनौँ न, मण्डलीमा भएको अभिषेक्त जन या हामीभन्दा माथिल्लो स्तरमा हुनुभएका हाम्रो पास्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आदर गर्ने कुराको विषयमा हामी आज छलफल गर्नेछौँ। अनि यो वचनद्वारा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुहुनेछ। आमेन, आमेन। आदर भन्नुहोस् न सबैले, आदर भन्नु त, आदर र दोबर आदर। हेर्नुहोस् है, आदर दोबर आदर। आदर भन्ने बित्तिकै हामीलाई के आउँछ भनेदेखिलाई नै हामीले धेरैचोटि हाम्रो शरीरमा विचार गर्नुभयो भनेदेखिलाई आफूभन्दा कोही चर्चित व्यक्ति या तपाईँले मान्ने व्यक्ति कसै आउँदैछ तपाईँको घरमा या कसै पाहुना आयो अरे सपोज होइन, बहिनीकोमा हिजो अस्तिको दिन आएको छ, अनि उसले के गर्यो भनेदेखिलाई नि त्यो पाहुनाहरूलाई चाहिँ आदर गर्नको लागि उसले चाहिँ धेरै कुराहरू त्यहाँनिर म्यानेज गरेर अनि उहाँहरूलाई चाहिँ राम्रोसँगले आदर गर्नुभएको छ क्या। हो किन भन्नुहोस् त, उहाँको पाहुना आउँदैछ भन्ने बित्तिकै उहाँले घर लत्थालिङ्ग छोडेर, मैलाई छोडेर, अनि बहिनी चाहिँ घरै नबसेर चाबी मात्रै झुन्डाइराखेर ल चाबी छ भित्र बस्दै गर्ने, म चाहिँ फलाना ठाउँ पुगेर आउँछु भनेर छोडेर हिँड्यो भनेदेखिलाई त्यो आदर हुँदैन नि त। तर बहिनीले के गर्यो भनेदेखिलाई अब मेरो घरमा पाहुना आउँदैछ भनेपछि उसले आफै तयार भयो, अनि उसले अब गर्नुपर्ने कुरा के के छ सबै घर मिलाउनेदेखि लिएर सबै कुरा गरेर चिटिक्क पारेर अनि पाहुना आउँदै गर्दाखेरि उसले चाहिँ सम्मान गर्यो, आदर गरिकन ल्याएर भोजन खुवाएर उसले घुमाउनु लग्यो, विभिन्न कुरा गरेर। त्यो चाहिँ के भनेदेखिलाई उसले आदर गरेको हो क्या, हो किन भन्नुहोस् त? आदर गर्यो उसले संसारमा, भनौँ न शरीरमा उसले आदर गर्यो, आफन्तलाई गर्यो। या हामी धेरैचोटि क्याम्पमा हुँदा पनि तपाईँलाई थाहा छ, हामीले स्कुलमै हेरौँ न त, हामी ठ्याक्कै बसिरहेको हुन्छौँ, टिचर सुई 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 आउने बित्तिकै हामी के गर्छौँ, झारक उठेर गुड मर्निङ सर या गुड मर्निङ मिस। त्यो के हो भनेदेखिलाई हामीले आदर गरेको हो नि उनीहरूलाई, हो किन भन्नुहोस् त? उहाँहरू आउनुभयो भनेपछि हामीले आदर गरेको उहाँहरूलाई। अब संसारमा यसरी हामी हेर्छौँ भनेदेखिलाई कोही मान्छे तपाईँ र मसँग भेट हुन्छ या कोही तपाईँको घरमा आउँछ या कहीँ गएर हामी आदर गर्छौँ भनेदेखिलाई परमेश्वरको वचनले चाहिँ यति मजाले क्लियर भनेको छ कि जो अभिषेक्ता जन पास्टर्सहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ आदरको योग्य मात्रै होइन, उहाँहरू चाहिँ डबल आदरको योग्य हुनुहुन्छ। आमेन भन्नुहोस् न, कोही त अनि क्या लाठी नै होइन, मैले अघि भने नि चलाक भएर बस्नु पऱ्यो क्या। तपाईँले आशिषको कुरालाई चाहिँ पक्रिनु हुनेछ यस घडी है। तपाईँले सिक्ने कुराहरू है, यो चाहिँ हामीले सिक्ने कुरा, तपाईँले मात्रै होइन मैले पनि, हामी सबैले जतिजना सुनिरहेका छौँ, हामीले हाम्रो पास्टर्सहरूलाई चाहिँ कसरी आदर गर्ने, उहाँहरूलाई चाहिँ कसरी आदर गर्ने भन्ने विषयमा हामी सुन्न गइरहेका छौँ। अनि आदर भन्ने बित्तिकै तपाईँ चाहिँ जहिले पास्टरको अगाडि गएर घुँडा टेकेर ढोक्नु होइन, जहिले पास्टरलाई चाहिँ भेट्ने बित्तिकै तपाईँले भनौँ न अर्कै किसिमले तपाईँले ओ भनेर गर्नु, त्यो मात्रै आदर होइन। फेरि आदर गर्नु भनेको चाहिँ तपाईँ जहिले पनि झुक्नुपर्छ पास्टरको अगाडि, पास्टरहरूको अगाडि गएर जहिले झुक्नुपर्छ भनेको होइन। आदर चाहिँ नि तपाईँले चाहिँ किन भनेदेखिलाई उहाँहरू चाहिँ आदरको मात्रै होइन, अनरको मात्रै होइन, डबल अनरको चाहिँ योग्य हुनुहुन्छ उहाँहरू। त्यो चाहिँ मैले भनेको होइन, मैले पहिलो तिमोथी 5:17 कसरी पढिदिनुहोस् त, पहिलो तिमोथी 5:17, पहिलो तिमोथी 5:17 यदि कसैले भेट्नुभयो भनेदेखिलाई हजुर हुन्छ।
मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्।
आमेन, आमेन। यहाँ भन्छ मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरको हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। यहाँ एल्डर भन्ने बित्तिकै फेरि ए एल्डर पो रहेछ भन्ने होइन, त्यो लिडर्सहरू क्या जतिजना हुनुहुन्छ मण्डलीमा त्यो भन्न खोजेको। अनि जो चाहिँ हामीभन्दा नि माथि तहमा हुनुहुन्छ, जो चाहिँ हाम्रो पास्टर्सहरू दुईजना, यहाँ त पास्टर दुईजना हुनुहुन्छ होइन, उहाँहरू जुन चाहिँ आदर मात्रै होइन डबल आदरको योग्य हुनुहुन्छ क्या। अनि बाइबलले मजाले भन्छ कि जसले आफ्नो पास्टरलाई चाहिँ नि माया गर्छ, जसले आफ्नो पास्टरलाई सपोर्ट गर्छ, जसले आफ्नो पास्टरको लागि वास्ता गर्छ, जसले आफ्नो पास्टरको लागि चाहिँ फिक्री गर्छ भनेदेखिलाई नि त्यो चर्च जहिले पनि मौलाउनेछ भन्छ। आमेन, आमेन। मौलाउनेछ भन्छ क्या।
यसको मतलब फलदायक भएर जानेछ त्यो मण्डली। त्यो मण्डली जहिले पनि शिखरतिर लम्किनेछ। त्यो मण्डली चाहिँ एउटा डाँडामा बसालेको सहर झैँ बन्नेछ। जुन मण्डलीले चाहिँ आफ्नो पास्टरलाई माया गर्छ, जुन मण्डलीले आफ्नो पास्टरलाई वास्ता गर्छ, जुन मण्डलीले आफ्नो पास्टरको लागि भनेर समय छुटाउँछ, जुन मण्डलीले आफ्नो पास्टरले भनेको कुरालाई चाहिँ सोझै स्वीकार्छ, त्यो मण्डली चाहिँ नि जहिले पनि फलदायक भएर जाँदछ। त्यो मण्डली जहिले पनि मौलाएर जान्छ भनेर बाइबलले भन्दछ। आमेन, आमेन। अब हेर्नुहोस् है, हामीले पास्टरलाई माया गर्ने कि पास्टरको, यदि तपाईँ र म चाहिँ पास्टरको विरोधमा जान्छौँ या पास्टरको विरोधी हुन्छौँ या पास्टरको नराम्रो नकारात्मक कुरालाई लिएर हामी अगाडि बढ्छौँ भनेदेखिलाई चाहिँ नि त्यो मण्डली कहिले पनि फस्टाएर जाँदैन भनेर बाइबलले भन्छ। वचनले राम्रोसँगले भन्छ है। प्रिय, राम्रोसँगले सुन्नुहोस् ल, यो हामी सबैजनालाई चाहिने कुरा है। हामीले यदि हाम्रो पास्टरहरूलाई, आज हाम्रो पास्टर डम्बर हुनुहुन्छ, हाम्रो पास्टर सुरोज हुनुहुन्छ, आज यदि उहाँहरूको चाहिँ हामीले बतवाई गर्ने, यदि उहाँहरूको कुरा काट्ने, उहाँहरूको विरुद्धमा हामी जाने हो भनेदेखिलाई चाहिँ नि यो मण्डली चाहिँ कहिले पनि फस्टाएर जान सक्दैन। तर यदि हामी हाम्रो पास्टरलाई माया गर्छौँ, पास्टरलाई प्रेम गर्छौँ, पास्टरको लागि हामी प्रार्थना गरिदिन्छौँ, हाम्रो पास्टरको लागि वास्ता गर्छौँ, हाम्रो पास्टरलाई चाहिँ हामी सपोर्ट गर्छौँ भनेदेखिलाई चाहिँ नि हाम्रो मण्डली मौलाउनदेखि, हाम्रो मण्डली वृद्धि हुनदेखि कुनै कुराले हामीलाई रोक्न सक्दैन। आमेन, आमेन। अब यो कुराबाट तपाईँ र मैले चाल पाउनुपर्छ कि हामीले चाहिँ कहिले पनि हाम्रो पास्टर, हाम्रो अगुवाहरूको विरोधमा कहिले पनि औँला उठाउनु हुँदैन। बुझ्दैछौँ नि हामीले? हामीले हाम्रो पास्टर, हाम्रो अगुवाहरूको विरोधमा हामी कहिले पनि औँला उठाउँदैनौँ। किन भनेदेखिलाई उहाँहरू चाहिँ परमेश्वरबाट अभिषिक्त भएको जन हो। हेर्नुहोस् है, बाइबलले राम्रोसँगले भन्छ कि पास्टर्सहरूलाई चाहिँ नि तपाईँ र मैले मागेको होइन मण्डलीमा, तपाईँ र मैले मागेको होइन है पास्टर्सहरूलाई चाहिँ। तपाईँ र मैले हामीलाई पास्टर चाहियो प्रभु भनेर चाहिँ पास्टर चाहिँ प्रभुले ल्याएर राखिदिएको होइन। हाम्रो पास्टरहरूले पनि म पास्टर बन्छु प्रभु भनेर उहाँहरू बन्नुभएको होइन। तर बाइबलले राम्रोसँगले भन्छ कि मण्डलीमा चाहिँ नि त्यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखिलाई एफिसी 4:11 कसैले भेट्नुभयो भने पढ्नुहोस् त, 11 र 12। एफिसी 4:11 र 12 हामी त्यहाँ राम्रोसँगले हेरौँ ल।
अनि उहाँका वरदानहरू चाहिँ
त्यही हो, त्यही।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्।
ल ठिकै छ, हामी यसैमा राखौँ ल। 11मा, अनि उहाँका वरदानहरू चाहिँ यिनै नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू र कोही मण्डलीका पास्टर्सहरू र कोही शिक्षकहरू बनुन्। हेर्नुहोस् है, मण्डलीको पास्टर चाहिँ प्रभुले चाहिँ नि हाम्रो ओहदालाई हेरेर होइन, हाम्रो ट्यालेन्टलाई होइन, हाम्रो शिक्षालाई होइन, हाम्रो स्मार्टनेसलाई हेरेर होइन, तर प्रभुले चाहिँ आज हामीलाई चाहिँ अगुवा हुनको लागि या पास्टर चाहिँ नि आज हामीले चाहिँ म बन्छु है भनेर चाहिँ प्रभुले राख्नु भएको होइन। अनि मण्डलीले मागेको पनि होइन, प्रभु मलाई पास्टर दिनु भनेर हामीलाई पास्टर डबल दिनुभएको पनि होइन। यो चाहिँ पास्टर बाबामा जुन वरदान छ नि त्यो वरदान अनुसार परमप्रभुले उहाँलाई दिनुभएको हो। अनि मण्डली सुधार हुनुपर्छ, मण्डली सुसज्जित हुनुपर्छ, मण्डली वचनमा हुर्किनुपर्छ भनिकन नि परमेश्वरले चाहिँ यो पास्टरलाई चाहिँ मण्डलीमा एउटा लिडरको रूपमा, एउटा भेडाहरूको गोठालोको रूपमा, भेडाहरू तितिर बितिर हुन्छ कि, भेडाहरू चाहिँ हराउँछ कि, भेडाहरू चाहिँ गहिरोतिर जान्छ कि भनेर आज मण्डली चाहिँ नि हराउँछ या मण्डली चाहिँ आज प्रभुको उपस्थितिबाट भागेर जान्छ कि भनिकन नि आज पास्टर्सहरूलाई चाहिँ मण्डलीमा रेखदेखको लागि परमप्रभुले आफै राखिदिनु भएको हो। आमेन, आमेन। अब हामीले यो नसोचौँ कि पास्टर डम्बरले चाहिँ म पास्टर बन्छु भनेर यहाँनिर उहाँ पास्टर भएको होइन, प्रभुको योजना हो। अनि प्रभु जुन वरदान उहाँमा थियो परमेश्वरले त्यही वरदानमा उहाँलाई चलाउनु भयो। आज यदि तपाईँमा पनि त्यो वरदानहरू छ भनेदेखिलाई परमेश्वरले अवश्य नै तपाईँ र मलाई चलाउँछ। तर आज जो पास्टर चाहिँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ, तपाईँ र मेरो मण्डलीमा हुनुहुन्छ नि पास्टर्सहरू, उहाँहरूलाई यदि तपाईँहरू म आदर गर्दैनौँ भनेदेखिलाई चाहिँ आदर मात्रै होइन, उहाँहरू चाहिँ दोबर आदरको योग्य हुनुहुन्छ। हेर्नुहोस् त, आदर मात्रै होइन, परमप्रभुको वचन स्वयं नै भन्छ कि आदरको मात्रै होइन, उहाँहरू चाहिँ दोबर आदरको योग्य चाहिँ हाम्रो पास्टर्सहरू हुनुहुन्छ। अनि उहाँहरूलाई हामी मण्डलीले जहिले पनि आदर गर्नुपर्छ। आमेन, आमेन।
कुरामा तपाईँलाई म छोटो केही भन्न चाहन्छु। हाम्रो मण्डलीमा चाहिँ नि के छ भनेदेखिलाई, हाम्रो मण्डली मात्रै होइन, विभिन्न मण्डलीहरूमा कस्तो हुन्छ भनेदेखिलाई पास्टर्स मण्डलीको लिडर भइसकेपछि हाम्रो के छ भनेदेखिलाई हाम्रो सम्बन्ध साथी सर्कल पनि हुन्छ नि त है, हाम्रो सम्बन्ध हुन्छ अनि सम्बन्धभित्र हामी बाँधिएका हुन्छौँ। तर एकजना पास्टरले राम्रोसँगले होइन, दानियल छेत्री मैले सुन्दै थिएँ, उहाँले एकदमै मजाले भनेको कुरा म पाउँदछु। उहाँ त्यो मण्डलीको सबैभन्दा हेड पास्टर्स, अनि उहाँभन्दा नि धेरै बुढोहरू जस्तै हाम्रो बाजेहरू भयो, बोजूहरू जस्तो व्यक्तिहरूले चाहिँ उहाँमा चाहिँ नि आशिष थाप्न आउनुहुन्छ अरे क्या। हेर्नुहोस् है, यो शरम मान्ने कुरा होइन, लाज मान्ने कुरा होइन, अप्ठ्यारो मान्नै पर्दैन। हेर्नुहोस् है, उहाँभन्दा पनि दोब्बरको हुन्छ नि, जस्तै उहाँ 40 भयो भने 80 वर्षको मान्छे बुढा बाजेहरू चाहिँ उहाँमा आएर पास्टर बाबा मलाई आशिष दिनुहोस् भनेर उहाँले थाप्नुहुन्छ अरे क्या। उहाँलाई बेला बेला अप्ठ्यारो पनि लाग्छ अरे, तर एक प्रकारले उहाँलाई वचनले राम्रोसँगले सम्झाउँछ अरे, त्यो चाहिँ अभिषेक्त जन हो। हामीले हाम्रो पास्टर्सहरूबाट भलै तपाईँ बुढो होस् या बुढी होस् होइन, तपाईँ जेठो होस् या कान्छो होस्, मतलब भएन क्या परमेश्वरको राज्यमा चाहिँ। उहाँहरू भनेको चाहिँ अभिषिक्त जन हो। उहाँहरूद्वारा चाहिँ परमेश्वरले हाम्रो मण्डलीमा काम गर्नुहुन्छ। उहाँहरूद्वारा चाहिँ परमेश्वरले चाहिँ हाम्रो आउने भविष्यको कुराहरूलाई देखाउँछ क्या। हाम्रो पास्टर्सहरूबाट चाहिँ उहाँहरूबाट बोल्नुहुन्छ प्रभुले। अनि मण्डलीले चाहिँ नि भइरहेको कुरालाई देख्छ भनेदेखिलाई नि, वर्तमानलाई देख्छ भनेदेखिलाई पास्टर्सहरूले चाहिँ आउने भविष्यलाई देख्नुहुन्छ क्या। आमेन। उहाँहरूले आउने कुरालाई देख्दै हुनुहुन्छ भनेदेखिलाई हामीले चाहिँ भइरहेकोलाई देख्छौँ। मण्डलीले चाहिँ त्यस्तो दोबर आदरको योग्य हाम्रो मण्डलीमा पास्टर्सहरू हुनुहुन्छ। अनि हामी मण्डलीले हाम्रो पास्टर्सहरूलाई माया गर्नुपर्छ, हाम्रो पास्टर्सहरूलाई हामीले आदर गर्नुपर्छ। अघि भने नि मैले, ब्लेस थाप्नको लागि, आशिष थाप्नको लागि हामी हिचकिचाउनु हुँदैन हाम्रो पास्टरहरूबाट। यो चलन चाहिँ नेपालमा छ क्या प्रायः चाहिँ होइन। अब नेपालमा यहाँ आएर चाहिँ मैले त्यति साह्रो देखिनँ पनि, अनि आफूले पनि त्यसलाई फलो भएन। तर नेपालमा चाहिँ कस्तो हुन्छ भने हाम्रो पास्टरहरू भेटिसक्दा हामी उहाँहरूलाई आदर गर्छौँ अनि उहाँहरूसँग आशिष थाप्न जान्छौँ क्या। हामी हाम्रो शिरहरूलाई निहुराएर आशीर्वाद दिनुहोस् पास्टर बाबा भनेर आशिष थाप्ने गर्दछौँ। तपाईँभन्दा धेरै कान्छो किन नहोस्, तपाईँको आफन्तै किन नहोस् पास्टर्स होइन, तपाईँको नजिकको मित्रै किन नहोस्, तर पनि उहाँ चाहिँ परमेश्वरबाट अभिषेक भएको व्यक्ति हो, अभिषेक त जन हो। परमेश्वरले उहाँद्वारा चाहिँ त्यो अभिषेकलाई खन्याउनुहुन्छ हाम्रो मण्डलीमा। भनेपछि तपाईँले यदि आदर गर्नुहुन्छ पास्टरलाई, आशिष थाप्न जानुहुन्छ भनेदेखिलाई चाहिँ नि पास्टर बाबुले पाउने आशिषभित्र तपाईँ पनि प्रवेश गर्नुहुन्छ। आमेन। पास्टर बाबुले जुन आशिष परमेश्वरबाट पाउँदै हुनुहुन्छ नि त्यो मण्डलीले नै पाउँछ, त्यो उहाँको मात्रै हुँदैन, उहाँद्वारा चाहिँ हाम्रो मण्डलीले पाउने हो। अनि यदि तपाईँ चाहिँ आफ्नो शिरलाई निहुराएर जब हाम्रो पास्टरहरूसँग हामी गएर प्रभु पास्टर बाबा मलाई आशीर्वाद दिनुहोस्, मलाई आशिष गर्नुहोस् पास्टर बाबा भनेर हामी भन्छौँ भनेदेखिलाई उहाँले पाउने आशिषभित्र चाहिँ नि मिठो कुरा चाहिँ हामी त्यो आशिषभित्र पनि प्रवेश गर्छौँ, त्यो आशिषको भागीदार हामी पनि हुन्छौँ। आमेन, आमेन, आमेन। अनि पास्टर्सहरूलाई आदर गर्नुपर्छ हामीले। नेपालमा त यस्तो छ, अब यहाँ भनेको चाहिँ अब धेरैले अब कमाइ छ भनौँ न होइन, हाम्रो कमाइ हुन्छ। अब पास्टर्सहरू पनि कतिजना अब कमाइ गर्नेहरू हुनुहुन्छ अब विभिन्न मण्डलीमा पनि। अनि नेपालमा चाहिँ कस्तो हुन्थ्यो भनेदेखिलाई पास्टर्स सेवकाई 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 सेवकाईमा हुनुहुन्छ, अनि मण्डलीले चाहिँ के गर्छ भनेदेखिलाई पास्टरलाई सपोर्ट गर्ने, उहाँको प्रार्थनामा मात्रै होइन है सपोर्ट चाहिँ, धेरैचोटि चाहिँ मण्डलीले ओ प्रार्थना गर्दैछ सपोर्ट भइगयो नि, प्रार्थनाले मात्रै सपोर्ट गर्छ क्या। जुन कुराको खाँचो छ त्यो कुराले सपोर्ट गर्नु पऱ्यो नि आफ्नो पास्टरलाई, हो कि भन्नुहोस् त। नेपालमा चाहिँ कस्तो छ भनेदेखिलाई मण्डलीहरू चाहिँ एकदमै प्रभुमा भिजेको कारणले गर्दा उनीहरूले आफ्नो पास्टरलाई चाहिँ भित्री हृदयबाट आदर गरेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आज प्रार्थनाले मात्रै होइन, आर्थिकले भयो, उहाँहरूको काम घरमा गएर काम सघाइदिने, उहाँहरूको जुन कुरा अभाव छ त्यो कुरा किनेर ल्याइदिने होइन। अब उहाँ त जस्तै हाम्रो क्याम्पमा कस्तो थियो भने क्याम्पमा भनेको त ठुल्ठुलो रकम हामीसँग हुन्थेन, अनि धेरै मण्डलीले मिलेर एउटा नयाँ साइकल भयो भने किनिदिने पास्टरलाई, किनभने उहाँ सेवकाईमा कुद्नुहुन्छ होइन। धेरैचोटि हाम्रो सेवकाई कस्तो हुन्छ भने बेलाईबाट पत्रीसम्म जान्थ्यो, झिलझिलेसम्म गइन्थ्यो, झिलझिलेमा त अब निकै टाढो भयो, पत्रीसम्म त साइकलमा जाने चलन पनि थियो, धेरैजना आइजाइ हुन्थ्यो। अब धेरै पास्टर्सहरूलाई त्यसरी मण्डलीले पास्टरको खाँचोलाई हेरेर आदर गरेर साइकल किनिदिने पास्टरलाई, जुन साइकलद्वारा चाहिँ पास्टर पेलेर गएर उहाँले परमेश्वरको सेवकाई गर्नुहुन्थ्यो। आमेन, आमेन। हुन सक्ने मण्डलीहरूले त अझै पास्टरलाई बाइक किनिदिने होइन, सक्नेहरूले है भन्दैछ मैले, हामीले त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन, तर आदर चाहिँ हामीले जसरी पनि गर्न सक्छ हाम्रो पास्टरलाई। उहाँहरूको सेवकाईको क्षेत्र फाल्टै थियो, उहाँहरू विभिन्न ठाउँहरूमा जानुपर्ने, अनि उहाँहरूलाई साइकलले नहुने, नभएपछि उनीहरूलाई के चाहियो? बाइक चाहियो। जुन खाँचो मण्डलीले देख्थ्यो नि, उनीहरूले प्रार्थना गरेर मण्डली मिलिकन पास्टरबाको खाँचो र अभावमा उनीहरूले सहयोग पुर्याउने गर्थे मण्डलीले। अनि कसैलाई बाइक, अनि अझै अब हजारौँ हजारौँको हुलमा हुन्थ्यो मण्डली कुनै चर्चहरूमा, उहाँहरूले अझै सक्छ भने उहाँहरूले अझै गाडी नै किनेर पास्टरबालाई दिने हो। र त्यो दिँदै गर्दाखेरि चाहिँ नि त्यो आशिष पास्टरबाट चाहिँ तपाईँ र मैले चाहिँ पाउनेछौँ। जुन पास्टरबाले पाउनुहुन्छ नि परमेश्वरबाट आशिष, त्यो आशिषभित्र चाहिँ तपाईँ र म पनि प्रवेश गर्दछौँ। अनि कतिचोटि हाम्रो पास्टर्सहरूलाई हामी आदर गर्दैनौँ। हाम्रो कस्तो हुन्छ भने नजिकको मित्र भयो, तपाईँको घरमा जेसुकै भन्नुहोस् तपाईँले मतलब भएन। जस्तै हाम्रो पास्टर दुईजना हुनुहुन्छ होइन, मैले इक्जाम्पलको लागि मात्रै भनेको, हाम्रो पास्टर आमा हुनुहुन्छ यहाँ, उहाँले उहाँ घरमा उहाँले आफ्नो श्रीमानलाई अब श्रीमान भन्नुहोस् कि होइन, अब उहाँले अब जे भनेर बोलाउनुहुन्छ, सुरोज भनेर बोलाउनुहुन्छ कि जेसुकै भन्नुहोस्, उहाँले उहाँको ठाउँमा छ त्यो घरमा होइन, हामीलाई मतलब भएन उहाँसँग। तर जब हामी सङ्गतिमा आउँछौँ, जब हामी चर्चमा भेला हुन्छौँ, जब मण्डलीमा परमेश्वरको सेवकाईमा भेला हुन्छौँ नि, हामीले आदर गर्न सिक्नुपर्दछ। उहाँले अघि सुरोज भन्दै हुनुहुन्थ्यो भन्थ्यो, मैले अब उहाँलाई उयो गर्न खोजेको नि, तर मैले इक्जाम्पल मात्रै दिएँ क्या तपाईँले बुझ्ने गरेर। यहाँ आइसकेपछि चाहिँ नि उहाँले चाहिँ सुरोज भनेर राख्नु भन्दा पनि, उहाँले चाहिँ सुरोज भनेर बोलाउनु भन्दा पनि उहाँले चाहिँ आदर गर्नुपर्छ, किनभने उहाँ चाहिँ परमेश्वरको अभिषिक्त जन हो क्या। अनि सेवकाईभित्र आइसकेपछि उहाँले चाहिँ नि सुरोज भनेर मायाले बोलाउनु भन्दा पनि उहाँले आदर गरेर चाहिँ नि पास्टर बा भनेर बोलाएको चाहिँ राम्रो हुन्छ, असल हुन्छ त्यो कुरा चाहिँ। त्यहाँबाट पनि हामीले आशिष पाउँछौँ। आदर भनेको चाहिँ त्यो है, आदर भनेको चाहिँ त्यो हो। अनि पास्टर बाले नि उहाँलाई, पास्टरनी आमालाई नि पास्टरनी आमा भनेर बोलाएको राम्रो हो। बाइबलले चाहिँ त्यो भन्छ। बाइबलले चाहिँ बुढा भन् बुढी भन् सेवकाईमा ए मेरो बुढी आइज भनेर भन्नु लाउँदैन सेवकाईमा। सेवकाईमा बाइबलिक हिसाबले जाने हो भने, बाइबलको थ्रोमा जाने हो भनेदेखिलाई चाहिँ तपाईँले पास्टरलाई पास्टरै भन्नुपर्छ। तपाईँको छोरा होस्, तपाईँको आमा होस् होइन, तपाईँको जोसुकै होस्, तपाईँको दाजु भाइ आफन्त जोसुकै होस्, तर तपाईँले सेवकाईमा जब उत्रिसक्छ नि, तपाईँले अभिषिक्त जनलाई चाहिँ जुन वरदानले उहाँलाई परमेश्वरले आदर गर्नुभएको छ त्यही वरदानले हामी उहाँलाई आदर गर्दछौँ। आमेन। पास्टर्स हो भने हामी पास्टर्सै भनेर बोलाउँ, पास्टर हो भने हामी पास्टरै भनेर बोलाउँ। धेरैजना हामी भन्छौँ पास्टर अङ्कल भन्छ कतिले होइन, त्यो पनि आदरै हो, तर हामी पास्टर चाहिँ भन्न हामी नबोलाउँ, किनभने उहाँ चाहिँ परमेश्वरबाट अभिषिक्त भएको परमेश्वरको जन हो। अनि यो आदर चाहिँ फेरि पास्टरले खोज्नु भएको होइन है, फेरि बाइबलले भन्छ नि, फेरि बाइबलले चाहिँ आदर गर भन्नुहुन्छ। किनभनेदेखिलाई उहाँहरू चाहिँ आदरको मात्रै होइन, के अरे आदरको मात्रै होइन, के उहाँहरू भन्नुहोस् त, के हो उहाँहरू? दोबर आदरको, आदर मात्रै होइन दोबर आदर भनेपछि त कहाँ कहाँ आदर गर्नुपर्ने व्यक्तिहरू हो नि त उहाँहरू, अभिषिक्त जनहरू हो परमेश्वरको। भनेपछि हामीले अब उहाँहरूलाई आदर नगर्ने, परमप्रभुको वचनले हामीलाई क्लियरसँगले भन्छ उहाँको जनहरूलाई आदर गर, अनर अनर डबल अनर गर उहाँहरूलाई। उहाँहरू त डबल अनरको योग्य हुनुहुन्छ, डबल आदरको योग्य हुनुहुन्छ भनेदेखिलाई अब तपाईँ मैले के ए सुरोज भाइ होइन भन्न बोलाउने कि अब दाजु भनेर बोलाउने कि हाम्रो पास्टरलाई अब होइन नजिकको भनेर बोलाउने कि, अब यो कुराहरू मण्डलीमा हुनु हुँदैन। किनभनेदेखिलाई नि जसले आदर गर्दैन नि पास्टरलाई, आफ्नो पास्टरलाई जसले माया गर्दैन, त्यो मण्डली कहिले पनि फस्टाउन सक्दैन। प्रिय, कहिले पनि हामी फस्टाउन सक्दैनौँ। तर यदि हामी हाम्रो पास्टरलाई माया गर्छौँ, हाम्रो पास्टरको लागि प्रार्थना गर्छौँ, पास्टरलाई सपोर्ट गर्छौँ, अनि उहाँलाई चाहिँ सही वरदान अनुसारको आदर दिएर हामी बोलाउँछौँ भनेदेखिलाई चाहिँ अनि चाहिँ हाम्रो मण्डली जहिले पनि मौलाउनेछ। आमेन, आमेन। ए तपाईँ म चाहन्छौँ हाम्रो मण्डली मौलाएको। यदि हामी चाहन्छौँ हाम्रो मण्डली चाहिँ एकदमै शिरमा भएको, हाम्रो मण्डली चाहिँ आज यो उब्री उडुङ्गामा चाहिँ एकदमै डाँडामा बसालेको सहर चाहिँ भएको चाहन्छौँ भनेदेखिलाई चाहिँ तपाईँ र मैले हाम्रो पास्टरहरूलाई आदर गर्नै पर्छ। आमेन।
आमेन। हेर्नुहोस् है, एउटा घटनामा यस्तो छ, येशू जब आफ्नो आफ्नो ठाउँमा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ के भयो भनेदेखिलाई अनादर भयो क्या, अनादर भयो। अनि धेरै मण्डलीले चाहिँ के भन्छ, येशूलाई त अनादर भयो आफ्नै ठाउँमा भनेर त्यो गलत सोच लिएर अनि उनीहरूले चाहिँ पास्टर हाम्रै पास्टर हो, किन आदर गर्ने, पास्टरलाई किन आदर गरिराख्ने, येशूलाई त आफ्नै ठाउँमा आदर भएन भन्ने कुरालाई लिएर धेरै मण्डलीले त्यो गर्ने गर्दछ। तर हामी गलत सोचतिर हामी नजाउँ, गलत निर्णयतिर नजाउँ। येशूले भन्नुभएको चाहिँ उहाँलाई आदर भएन, तर तिमीहरूमा भएको पास्टरलाई, तिमीहरूमा भएको अभिषिक्त जनलाई चाहिँ तिमीहरूले आदर गर। आमेन, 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 आमेन मात्रै भन्ने कि अब आदर पनि गर्ने भन्ने विषयलाई चाहिँ हामी गौरसँगले विचार गर्नु पर्यो। आमेन भनेको चाहिँ अबदेखि म चाहिँ आदर गर्छु, आदर गर्छु भनेको है। यस्तै भइरहोस्, म चाहिँ जहिले पनि आदरै आदरले म मेरो पास्टरलाई आदर गरिरहन्छु, सम्मान दिइरहन्छु भनेको। अब यसमा तपाईँहरू भनौँ न बाहिर सोचमा नजानुहोस्, किनभने मेरो कतिजना अब आफन्त हुनुहुन्छ नि त रिलेटेड पास्टरसँग, हाम्रो पास्टरसँग कतिजना हाम्रो बाजे बोजूको ज्वाइँ पनि हुनुहुन्छ उहाँ। अनि अब कसैले के के भन्छ काका बडाउ या विभिन्न छ। मैले तपाईँहरूलाई भन्न खोजेको के भनेदेखिलाई तपाईँहरू चर्चबाट बाहिर गएपछि, तपाईँको घरमा गएपछि तपाईँले आफ्नो ज्वाइँलाई ज्वाइँ भन्न पाउनुहुन्छ, तपाईँले आफ्नो बडाउलाई बडाउ, काकालाई काका, होइन दाजुलाई दाजु, जे पनि भन्नुहोस् तपाईँको ठाउँमा छ। तर जब पनि हामी चर्चभित्र आउँछौँ नि, चर्चभित्र आइसकेपछि चाहिँ तपाईँ र मैले चाहिँ जो चाहिँ अभिषेक्त जन छ, परमेश्वरबाट अभिषेक भएको जन हाम्रो पास्टर्स हुनुहुन्छ, उहाँलाई नै हामीले पास्टर बा भनेर नै बोलाउने गरौँ। बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ नि? हामी हाम्रो जतिजनाको आफन्त भए पनि हामीले मण्डली सेवकाईमा आइसकेपछि चाहिँ हामीले हाम्रो पास्टरलाई पास्टर्स भनेर नै आदर गरौँ। तपाईँले आदर गर्दा तपाईँ चाहिँ तल भएर जाँदैन है, तपाईँ सानो भएर जाँदैन। तपाईँले आदर गर्दाखेरि प्रभुलाई जति तपाईँले नि परमेश्वरको वचनले के भन्छ, तैँले तेरो आँखाले देखिरहेको तेरो पास्टरलाई त आदर गर्दैनस् भनेदेखि तैँले मलाई कसरी आदर गर्छस् भनेर बाइबलले र मजाले भनेको कुरा तपाईँले भेटाउनुहुन्छ बाइबलमा। आँखाले देखेको आफ्नो पास्टरलाई हामी आदर गर्दैनौँ, जो चाहिँ परमेश्वरले अभिषेक गरेर हाम्रो मण्डलीमा दोबर आदरको योग्य बनाएर राखिदिनु भएको छ। मण्डलीमा तिमीहरूले चाहिँ आदर गर्नुपर्छ पास्टर्सहरूलाई भनेर राखिदिनु भएको पास्टरलाई त आज हामी मण्डलीले आदर गर्दैनौँ भनेदेखिलाई नदेखेको परमेश्वर मलाई चाहिँ कसरी आदर गर्छौ भनेर प्रभुले यहाँ प्रश्न पनि उठाउनु भएको छ। अनि यो कुराले हामीलाई के जनाउँछ भनेदेखिलाई हामीले हाम्रो पास्टर्सहरूलाई आदर गर्नुपर्दछ। आमेन, आमेन। आदर भन्नु न सबैले, आदर बिर्सिनु भएन। यो वर्डलाई चाहिँ तपाईँले माइन्डमा राख्नु पर्यो। मैले मेरो पास्टरलाई आदर गर्नुपर्छ, मैले परमेश्वरको अभिषेक्त जनलाई आदर गर्नुपर्छ, मैले जुन चर्चमा भएको अभिषेक्त जनहरूलाई चाहिँ मैले उहाँहरूको वरदान अनुसारको आदर गरेर मैले बोलाउनुपर्छ। अनि उहाँहरूबाट तपाईँ आशिष थापे नथापे पनि, तर तपाईँले थाप्नुभयो भनेदेखिलाई त्यो आशिषभित्र चाहिँ तपाईँ प्रवेश गर्नुहुन्छ फेरि। अब यहाँ पास्टर हुनुहुन्छ, हाम्रो बाजे हुनुहुन्छ होइन, सपोजको लागि मैले इक्जाम्पल मात्रै दिएको। अनि हाम्रो बाजे त अब बाजेको त अब ज्वाइँ भन्नुहुन्छ, अब बाजेले पनि पास्टरबाट आशिष थाप्न मिल्छ क्या, किनभनेदेखिलाई यहाँ चर्चभित्र चाहिँ उहाँ चाहिँ परमेश्वरको अभिषेक जन हो। हाम्रो पास्टर चाहिँ दोबर आदरको योग्य हुनुहुन्छ। भनेपछि यहाँभित्र भनेको त हाम्रो बाजेको पनि आत्मिकी बुबा हुनुहुन्छ हाम्रो पास्टर। त्यसरी बुझ्नु पऱ्यो है हामीले। हाम्रो बाजेको पनि आत्मिकी बुबा हुनुहुन्छ, हाम्रो बोजूको पनि आत्मिकी बुबा, मेरो पनि आत्मिकी बुबा, तपाईँको आत्मिकी बुबा, हामी सबैको आत्मिकी बुबा हुनुहुन्छ। भनेपछि बाउबाटको आशिष कसले थाप्दैन होला भन्नुहोस् त? बाउबाट पाउने आशिषलाई कसले थाप्दैन होला? आफ्नो बाउबाट पाउने आशिषलाई जसले पनि थाप्छ। भनेपछि तपाईँ र मेरो आत्मिकी बुबा हाम्रो पास्टर्स भएपछि तपाईँ र मैले चाहिँ ए मेरो त ज्वाइँ हो म त थाप्दिनँ, ए मेरो त भतिज पर्छ म त थाप्दिनँ, मेरो त पढाउ पर्छ म थाप्दिनँ भन्यो भने हामीले के सोच राख्नु पर्यो भने उहाँ चाहिँ परमेश्वरको अभिषेक्त जन हो, उहाँमा परमेश्वरको अभिषेक छ। आज परमेश्वरले उहाँमा अभिषेक ल्याउनु भएको छ, उहाँको अभिषेकभित्र त्यो आशिषभित्र म पनि प्रवेश गर्छु भनेर जब तपाईँ आएर पास्टर बाबा मलाई आशिष गर्नुहोस् भनेर जब तपाईँ आफ्नो शिरलाई निभाउनुहुन्छ, जब उहाँले आशिष दिनुहुन्छ तपाईँलाई, त्यो आशिषको भागीदार तपाईँ र म पनि बन्छौँ। आमेन, आमेन। अब हामीले शरम मान्ने कुरै छैन, हिचकिचाउनै पर्दैन। पास्टरबाट आशिष थाप्नको लागि हुँदैन भन्नेतिर जानै भएन। पास्टर मलाई आशिष गर्नुहोस्, आदर गर्नु पर्यो नि हाम्रो पास्टरलाई। त्यो चाहिँ हो आदर भनेको, बुझ्दै हुन्छ नि, त्यो हो आदर। अनि धेरैचोटि हाम्रो पास्टर्सहरूले तपाईँ र मलाई काम दिनुहुन्छ, धेरैचोटि उहाँहरूले काम दिनुहुन्छ, ल फल्ना भाइ फल्ना घरमा गएर त्यहाँ गएर इन्क्वायरी गरेर आऊ, त्यो मण्डली के गर्दैछ होइन, फल्नाकोमा गएर आऊ, उनीहरू के हुँदैछ, त्यो वास्ता गरेको हो क्या। धेरै वास्ता गर्नुहुन्छ हाम्रो पास्टरहरूले हाम्रो मण्डलीको लागि, हाम्रो लागि चाहिँ उहाँहरूले धेरै वास्ता गर्नुहुन्छ, धेरै धेरै वास्ता गर्नुहुन्छ। अनि धेरैचोटि मण्डली चाहिँ के भन्छ भनेदेखिलाई, कति चाहिँ मलाई गनगन गर्न आएको, कति चाहिँ सोधिरहेको होइन, वाक्क पनि नभएको, म जाँदिनँ भन्दा नि आकुवाई गर्छ त पास्टर भनेर तपाईँलाई म भन्ने गर्छौँ धेरैचोटि, त्यो सोच आउँछ है हामीमा। तर त्यो चाहिँ नि पास्टरले तपाईँलाई दिक्क वाक्क दिनको लागि आउनुभएको होइन, किनभने उहाँलाई चाहिँ परमेश्वरले अभिषेक गरेर मण्डलीमा राखिदिनु भयो ताकि मण्डलीको भेडाहरू चाहिँ तितिर-बितिर नहोस्, त्यो तितिर-बितिर नहोस् भनेर एउटा अगुवाको रूपमा मण्डलीमा रेखदेखको लागि परमप्रभुले अभिषेक गरेर उहाँहरूलाई मण्डलीमा राखिदिनु भएको हो। त्यो भएपछि उहाँलाई मण्डलीमा राखिदिइसकेपछि उहाँको कर्तव्य चाहिँ के हो भनेदेखिलाई त्यो भेडाहरूलाई होइन सही भनौँ न घाँस भनौँ, अब भन्दाखेरि भेडाहरूलाई घाँस दिने, हरियो घाँसपात जस्तै मण्डलीलाई असल तब परमेश्वरको वचन खिलाउने, आज मण्डली कहाँ जाँदैछ, मण्डलीलाई कसरी परमेश्वरको उपस्थितिमा ल्याउने, मण्डली कहाँ भाग्दैछ, उहाँलाई कसरी उहाँको उपस्थितिमा ल्याउने, त्यो जिम्मेवारी परमप्रभुले उहाँहरूलाई दिनुभएको छ। अनि यदि उहाँहरूले तपाईँलाई काउन्सिलिङ गर्नुहुन्छ, यदि तपाईँलाई सोध्नुहुन्छ उहाँहरूले, यदि तपाईँलाई चाहिँ वास्ता गर्नुहुन्छ भनेदेखिलाई तपाईँ चाहिँ रिसाउनु हुँदैन, तपाईँले चाहिँ मनमा तितोपना राख्नु हुँदैन पास्टर्सहरूको लागि। यदि तपाईँले मनमा तितोपना राख्नुहुन्छ, ए पास्टर त मलाई यो भन्यो, पास्टरले त्यो भन्यो, पास्टर चाहिँ खालि मलाई मात्रै यो कुरा भन्छ भनेर तपाईँ तितोपनलाई लिएर बस्नुहुन्छ भनेदेखिलाई तपाईँ नि ग्यारेन्टी 100% बाइबलले भन्छ तपाईँ कहिले पनि मौलाउन सक्नुहुन्न, कहिले पनि तपाईँ कदमा बढेर जाँदैन, जहिले पनि जहाँको त्यहीँ जहाँको त्यहीँ तपाईँ कहिले पनि बढ्न सक्नुहुँदैन यदि तपाईँले आफ्नो पास्टर्सलाई चाहिँ आदर गर्नुहुन्न भनेदेखिलाई, यदि आफ्नो पास्टर्सलाई तपाईँले माया गर्नु हुँदैन भनेदेखिलाई नै हामी कहिले पनि मौलाउन सक्दैनौँ। तर मिठो कुरा चाहिँ बाइबलले के भन्छ, यदि हामीले हाम्रो पास्टर्सहरूलाई सही आदर गर्छौँ, डबल अनर होइन, दोब्बरको आदरको योग्य हुन्छ, उहाँलाई सही आदर चाहिँ हाम्रो जीवनबाट हामी दिन्छौँ भनेदेखिलाई नि हामी मण्डली फस्टाउनदेखि फेरि कुनै कुराले हामीलाई बाधा पुर्याउन सक्दैन। आमेन, आमेन। आदर भन्ने बित्तिकै हामीलाई धेरै गाह्रो पर्छ क्या, आदर गर्नु पर्यो फल्नालाई होइन, हामीलाई धेरै गाह्रो पर्छ क्या आदर भन्ने बित्तिकै आदर दिनु। तर बाइबलले के भन्छ, यदि तपाईँले कसैलाई आदर गर्नुहुन्छ भनेदेखिलाई तपाईँलाई पनि परमप्रभुले आदर गर्नुहुन्छ। आमेन। यदि तपाईँले आदर चाहिँ कसैलाई गर्नुहुन्छ भनेदेखिलाई नि तपाईँलाई परमप्रभु परमेश्वरले तपाईँलाई पनि आदर गर्नुहुन्छ। भनेपछि कति मजाको कुरा छ। हामी आदर कसैलाई गर्छ भनेदेखिलाई तपाईँले मात्रै आदर गर्दैन रहेछ क्या, तपाईँलाई परमेश्वर जो चाहिँ स्वर्गमा विराजमान हुनुहुन्छ उहाँले पनि तपाईँलाई आदरको योग्य ठान्नु हुँदछ। आमेन। कति मजाको कुरा, कति मिठो कुरा वचनले लेखेको छ, कति शक्तिशाली, सुन्दा पनि आनन्द आउने। ओहो, मैले जब आदर गर्छु नि मलाई पनि प्रभुले आदर गर्नु हुँदो रहेछ, म पनि त्यो आदरको योग्यको रहेछु नि, प्रभुले मलाई पनि आदर गर्दो रहेछ भन्ने कुरा चाहिँ चाल पाउनु पर्यो हामीले। अनि हाम्रो पास्टर्सहरूलाई हामीले आदर गर्नै पर्छ। आमेन, आमेन। अनि हिब्रू 13:17 पनि त्यहाँ तपाईँले पढ्नु भनेदेखिलाई हाम्रो पास्टर्सहरूको हृदयलाई नदुखाउँ, किनभनेदेखि उहाँहरूले चाहिँ हामीलाई सही तरिकाले वचनहरू खिलाउनको लागि, रेखदेख गर्नको लागि परमप्रभुले राखिदिनु भएको हो। अनि उहाँहरूको विरुद्धमा हामी जानु हुँदैन भनेर त्यहाँ भन्दछ। अनि मैले त्यहाँनिर पोइन्ट चाहिँ के लभ your pastors भनेर बनाएको थिएँ क्या। पास्टरलाई चाहिँ माया गर्नुपर्छ, हामीले हाम्रो पास्टरलाई चाहिँ माया गर्नुपर्छ। धेरैचोटि हामी के भन्छौँ, ए हाम्रो पास्टर त छैन क्या, फल्ना पास्टर हेर्दा वाह त्यो पास्टरले खतरा वचन बोल्छ, त्यो पास्टरले खतरा मण्डलीलाई सेवा दिएको छ, त्यो पास्टरले चाहिँ मण्डलीलाई जहिले पनि यो गर्छ त्यो गर्छ। हामी धेरैचोटि अर्काको मण्डलीको पास्टर्सहरूलाई हेरेर नि हामी दाँजिरहेको हुन्छ हाम्रो पास्टर्सहरूसँग, तर हामी कहिले पनि नदाँजौँ। तपाईँको आमा बाउ, हाम्रो आमा बाउ लाटालाटी भए पनि आमा बाउ भनेको आमा बाउै हो नि त। तपाईँले जति नै अरूसँग दाज्यो भने तपाईँको आमा बाउ अरू हुने होइन, तपाईँको आमा त्यही हो, तपाईँको बाउ त्यही हुन्छ।
तपाईँले जोहीसँग दाँजे पनि त्यही हो। अनि हामीले कहिले पनि दाँच्ने काम नगरौँ हाम्रो पास्टर्सहरूलाई लिएर अरूको पास्टर्सहरूसँग। फल्नाको पास्टर त खतरा छ, त्यो मण्डली कस्तो चलाएको छ त्यो पास्टरले, नभनौँ हामी कहिले पनि, कहिले पनि नभनौँ हामी। किनभने नि उहाँहरू चाहिँ अभिषिक्त जन हो। अनि अभिषिक्त जनको चाहिँ नि हामीले कहिले पनि अनादर गर्न हुँदैन। अनादर कहिले पनि हामीले गर्नु हुँदैन। जसले पनि अनादर गर्छ नि हाम्रो पास्टर्सहरूलाई, जो चाहिँ अभिषिक्त जन हुनुहुन्छ प्रभुबाट, उहाँलाई जसले पनि अनादर गर्छ, हामी कहिले पनि खुसी रहन सक्दैनौँ। होला तपाईँ केही समयको लागि तपाईँसँग टन्नै पैसा होला, तपाईँसँग आनन्द होला, तर तपाईँ कहिले पनि खुसी रहन चाहिँ सक्नुहुन्न यदि तपाईँले आफ्नो पास्टरलाई माया गर्नुहुन्न भनेदेखिलाई, यदि हामीले हाम्रो पास्टरलाई माया गर्दैनौँ भनेदेखिलाई, हाम्रो पास्टरहरूको वास्ता गर्दैनौँ भनेदेखिलाई। नेपालमा चाहिँ हेर्ने भने पास्टरहरू सेवकाईको दौडानमा चप्ली चुटिरहेको हुन्छ, पिन्चोले सिलाएर होइन उहाँहरू सेवकाईमा, अनि एकपट्टिको भनौँ न चेन फुस्केको फुस्के साइकलको खट्याङ खट्याङ गरेर त्यो खोला काटेर जानुपर्ने, मामा रतुवा तरेर विभिन्न क्षेत्रहरूमा गएर उनीहरूले सेवकाई दिइरहेको कस्तो परिस्थितिहरूमा नि पास्टरहरूले नि कहिले पनि म दुःखी भएँ कहिले पनि भन्नुहुन्न पास्टरहरूले, म चाहिँ दुःखी भएँ, ममा यो छैन, ममा त्यो छैन, म चाहिँ लाचार छु, म यस्तो छु भनेर कहिले पनि पास्टरहरूले मण्डलीको अगाडि प्राय खोल्नुहुन्न। र त्यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो पास्टरहरूको समस्यालाई पनि हामी मण्डलीले वास्ता गर्नुपर्छ। यदि हामीले वास्तै गर्दैनौँ पास्टरहरूको भनेदेखिलाई हामीले बुझ्नै सक्दैनौँ, होइन भन्नुहोस् त? सँगै बसेको श्रीमतीले त बुझ्न सक्दैन यदि अब मनको कुरा भनेन भने, मलाई यस्तो भइरहेछ है भनेर पास्टरआमालाई पास्टरले भन्नुभयो भनेदेखिलाई उहाँलाई थाहै हुँदैन। तर उहाँले जब उहाँलाई सेयर गर्नुहुन्छ अनि पो थाहा हुन्छ, ला मेरो हस्बेन्डलाई यस्तो भएको रहेछ, मैले यसरी सपोर्ट गर्नुपर्छ, उहाँलाई हस्पिटल लानुपर्छ या के गर्नुपर्छ भन्ने उहाँलाई थाहा हुन्छ। तर मण्डलीमा पास्टर्सहरूले आफूमा आइपरेको भारहरूलाई चाहिँ नि कहिले पनि उहाँले हतपत मण्डलीमा दुःखलाई पेस गर्नुहुन्न। त्यो कुरा चाहिँ हामी मण्डलीले विचार गर्नुपर्छ है। हामी मण्डली भएको कारणले गर्दा हाम्रो कर्तव्य हो, हाम्रो आत्मिक बुवालाई के चाहिरहेको छ, उहाँलाई कुन अवस्थामा हुनुहुन्छ अनि उहाँलाई कुन सपोर्टको खाँचो छ, हामीले गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो। आमेन, आमेन। त्यो मेरो जिम्मेवारी हो भनेर तपाईँले बुझ्नु पर्यो। मेरो पास्टरलाई हेल्प गर्नु चाहिँ मेरो जिम्मेवारी हो। मेरो पास्टरलाई उचाल्नुको लागि चाहिँ मेरो जिम्मेवारी हो। मेरो पास्टरको सेवकाईमा सघाउनु चाहिँ मेरो जिम्मेवारी हो। म गर्छु प्रभु भनेर आउनु पर्यो नि मण्डलीबाट। पास्टर बा तपाईँलाई के हुँदैछ भनेर बुझ्नको लागि हामी जानुपर्छ पास्टरकोमा। तपाईँलाई के कुराको खाँचो छ पास्टर, हामी सहयोग गर्छौँ भनेर हामी मण्डली जानुपर्छ। तर पास्टर चाहिँ मेरोमा यस्तो छ, मलाई सहयोग गर, यो गर, त्यो गर भनेर कहिले पनि आउनुहुन्न। कहिले पनि मण्डलीको अगाडि भनेको मलाई पनि प्रायः थाहा छैन, मैले विश्वास गर्थेँ कि यता होइन। त्यो भएको कारणले गर्दा हामी मण्डलीले पनि यदि यति ठुलो वास्ता, यति ठुलो भनौँ न हाम्रो वास्ता गर्नुहुन्छ हाम्रो पास्टर्सहरूले भनेदेखि हामी मण्डलीको जिम्मेवारी चाहिँ के हो भनेदेखिलाई अब चाहिँ हाम्रो पास्टरहरूलाई पनि हामीले आदर गर्नुपर्छ, उहाँहरूको पनि दुःख सुखमा हामीले वास्ता गर्नु पर्यो, सहायता पुऱ्याउनु पर्यो। हामीले सेवकाईमा मात्रै होइन, उहाँहरूको विभिन्न क्षेत्रहरू जुन क्षेत्रहरू कमजोर छ नि त्यो क्षेत्रहरूमा हामीले सहायता पुऱ्याउनु पर्दछ। आमेन। घरको इक्जाम्पल हेर्नुहोस् न, मैले चाहिँ मिठो कुरा चाहिँ के भन्न चाहन्छु भने म घर हेर्दै गर्दाखेरि पास्टर चाहिँ छाना जस्तो लाग्छ क्या मलाई, होइन? अनि हामी मण्डली चाहिँ पोल क्या, खम्बा हुन्छ नि, धेरैवटा ठाउँमा वरिपरि बसेर छानालाई थामिरहेको क्या, कस्तो दामी दृश्य हुन्छ नि होइन? अब त्यो हामीले बारहरू नलाइकन तपाईँले खुल्ला बारहरू झिकेर चाहिँ तपाईँले हेर्नुभयो भनेदेखिलाई पोलै पोल पोलै पोल हुन्छ, वरिपरि बिचमा पनि हुन्छ, चारैतिर जुन ठाउँमा पोल लाउनुपर्छ सबै ठाउँमा पोल लाएर अनि छाना सट्ट लाएर हेर्दा चाहिँ कस्तो मजाले छानालाई पोलले थामिरहेको क्या, यसरी थामिरहेको छ नि। यसको मतलब के भनेदेखिलाई हाम्रो पास्टर्सहरू चाहिँ अभिषेक जन हो, तर उहाँहरू पनि कमजोरी हुँदैन भन्ने होइन नि, उहाँहरूको कमजोरी क्षेत्रहरू पनि हुन्छ, उहाँहरू समय समय कमजोरी भइरहेको हुन्छ। त्यतिखेर हामी मण्डलीले चाहिँ के गर्नु पर्यो, पोलले जसरी छानालाई थामिरहेछ त्यसरी मण्डलीले हाम्रो पास्टरहरूको सेवकलाई थाम्नुपर्छ क्या। आमेन भन्नुहोस् न हौ। हाम्रो पास्टरको सेवकाईलाई पनि हामीले थाम्न जरुरत छ। कति पास्टरले मात्रै तपाईँलाई इन्क्वायरी गर्ने, कति पास्टरले मात्रै तपाईँलाई भन्ने, कति पास्टरले मात्रै तपाईँलाई सङ्गतिमा डोर्याउने। पास्टरको पनि अब भनौँ न दुःख समयहरू हुन्छ, पास्टरको पनि त्यो समयहरू भएर गइरहेको हुन्छ। त्यो समयमा नि मण्डलीले पनि थाम्नु पर्यो नि हाम्रो पास्टरलाई, हो कि भन्नुहोस् त?
आफ्नो पास्टरलाई थाम्नु पऱ्यो नि, उहाँको सेवकाईमा चाहिँ हामीले पुस गर्नु पऱ्यो नि उहाँलाई। अनि पो हाम्रो सेवकाई चाहिँ बढेर जान्छ त, अनि पो हाम्रो सेवकाई त मौलाएर जान्छ त, अनि पो नयाँ आत्माले मण्डली भरिभर हुन्छ त। अनि हामी चाहिँ आफ्नो मात्रै वास्ता गर्ने, ए पास्टर हाम्रो घरमै आएन, हेर्नुहोस् है पास्टर हाम्रो घरमै आएन, मलाई सम्झाउनै आउँदैन, पास्टर नआए त म चर्चै जान्न भनेर हामी बसिरहेको हुन्छौँ। तर बिचरा पास्टरको हृदयमा भएको कुरा कसले बुझ्ने, कसले जान्ने पास्टरको हृदयमा भएको कुरा? मेरो पास्टरलाई के भइरहेछ म बुझ्छु है भनेर कहिले हामी गएको छौँ पास्टरकोमा? कहिले हामीले भनेको छौँ पास्टर तपाईँलाई के हुँदैछ, तपाईँलाई कुन कुराको खाँचो छ, हामी सहयोग गर्छौँ या म सहयोग गर्छु तपाईँलाई, आर्थिक होस् या तपाईँले धेरै ठुलो कुराले सहयोग गर्नु परेन नि पास्टरलाई। सहयोग भन्ने बित्तिकै तपाईँले आदर भन्ने बित्तिकै तपाईँले चाहिँ 10,000 लगेर पास्टरलाई दिँदा मात्रै आदर होइन नि, तपाईँले गाडी लगेर दिँदा मात्रै पास्टरलाई आदर होइन नि। तर उहाँको दुःखमा गएर तपाईँले एक शब्द भन्दैन न, पास्टर बा तपाईँको दुःखमा चाहिँ नि म पनि सामेल हुन्छु है, म सहयोग गर्छु नि तपाईँलाई भनेर त्यति मात्रै भन्नुभयो भनेदेखिलाई पास्टरलाई कत्रो ठुलो आँट आउँछ होला भन्नुहोस् त। ला म सास फेर्नुहुन्छ उहाँले, ओहो मलाई पनि साथ दिने मेरो मण्डली रहेछ। आमेन, आमेन। हामी हाम्रो लागि मात्रै जहिले सोचेको छ, जहिले सोचेको छ, हाम्रो लागि मात्रै, हाम्रै लागि मात्रै सोचिरहेछ। उहाँलाई पनि प्रार्थना खाँचो हुन्छ नि, हुँदैन भन्नुहोस् त? पास्टरलाई चाहिँ प्रार्थना खाँचो हुँदैन? उहाँ चाहिँ बिरामी हुनुहुन्न? हाम्रो पास्टरहरू चाहिँ बिरामी हुँदैन र? शरीरमा हुनुहुन्छ नि उहाँहरू पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई प्रार्थनाको खाँचो छ, उहाँहरूलाई पनि काउन्सिलको खाँचो पर्छ धेरैचोटि होइन, उहाँहरूलाई पनि सपोर्टको खाँचो पर्छ। उहाँहरूलाई शरीरमा भएको कारणले उहाँहरूलाई आर्थिक भौतिक सबै कुरामा खाँचो पर्छ। भनेपछि अब खालि मण्डलीले मात्रै इच्छा गर्ने त, खालि मण्डलीले मात्रै पास्टरबाट मात्रै पाउने कुरालाई चाहिँ चाह गरिराख्ने होइन। अब मण्डली जागो हुनुपर्छ, मण्डली जागो हुनुपर्छ कि हाम्रो पास्टर्सहरूलाई हामीले आदर गर्नको लागि चाहिँ नि तपाईँले ढोग्ने मात्रै होइन, तपाईँ गएर पास्टर भनेर जिउ मात्रै गर्ने भनेको होइन, तपाईँले हरेक दुःख र सुखमा चाहिँ साथ दिनुपर्छ। आमेन, आमेन। त्यो चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। किनभनेदेखिलाई उहाँहरू चाहिँ आदरको मात्रै होइन, के को योग्य हुनुहुन्छ अरे भन्नुहोस् न ठुलो आवाजमा, आदरको मात्रै होइन, उहाँहरू डबल आदरको योग्य हुनुहुन्छ। आमेन। अघि पनि मैले भने नि, आदर गर्नुपर्ने मान्छे परबाट आउँदैछ भने तपाईँ अघि तयार भएर त्यसो गरेर छेउमा आएपछि नमस्ते दिइहाल्छु भनेर क्या। अब पहिला क्याम्पमा त होइन, झन् हाम्रो बाबुआमाको पालिमा त उहाँहरू अब धेरै पढ्नु भएको छैन, ठ्याक्कै आउने बित्तिकै उहाँहरूलाई आदर गर्ने कस्तो हुन्थ्यो कि। अब हाम्रो पालिमा चाहिँ अलिक घट्दै घट्दै आयो नि त, हामी अलिक शिक्षित हुँदै गयौँ, अलिअलि पढेको पनि भयो, त्यस्तो साह्रै परदेखि टाप दिइहाल्ने क्या, अब पर्दैन आदर गर्नु पर्ने भयो, त्यस्तो पनि हुन्थ्यो। तर हाम्रो बाबुआमाको चाहिँ कस्तो हुन्थ्यो भने उनीहरू चाहिँ भनौँ न हृदयबाट नै ओहो मैले आदर गर्नै पर्छ उहाँलाई देखेर सट्टै भाग्ने हुन्थेन क्या उहाँहरूको पालिमा। ठ्याक्कै आइरहेछ पर्खेर भए पनि अब कोही सचिव आउँदैछ, कोही प्रतिनिधिमा, अब क्याम्पमा त होइन सानो प्रतिनिधि आउँदै रोकेर प्रतिनिधि नमस्ते, कस्तो आदर हुन्थ्यो भन्नु न। संसारमा शरीरमा हामी कति आदर गर्थ्यौँ। तर परमेश्वरले अभिषेक गरेर डबल अभिषेक अनरको लागि हाम्रो मण्डलीमा राखिदिएको पास्टरहरूलाई चाहिँ हामीले किन आदर गर्दैनौँ? उहाँहरू त डबल योग्यको हुन्छ नि त, डबल आदरको योग्य हुनुहुन्छ भनेपछि उहाँहरूलाई कति धेरै आदर गर्नुपर्दछ, हामीले कति धेरै आदर गर्नुपर्छ भन्नुहोस् न। त्यो चाहिँ मण्डलीको जिम्मेवारी हो, हामी एक एकले हाम्रो पास्टर्सहरूलाई आदर गर्नुपर्छ। आमेन, आमेन, आमेन। अनि अघि पनि भने मैले, यदि हामीले हाम्रो पास्टर्सहरूलाई माया गर्छौँ भनेदेखिलाई नि, हामीले माया गर्छौँ मुखले मात्रै होइन, माया गर्छौँ भनेर हामीले प्रेम गर्छौँ हाम्रो पास्टरलाई भनेर हामीले मुखले मात्रै होइन, हामी व्यवहारमा पनि उतार्ने गरौँ। तपाईँको माया चाहिँ व्यवहारमा आउँदछ। अहिले भाइ सुदनले भन्दै थियो नि, तपाईँले माया गर्छु प्रभु तपाईँको आराधनाभित्र प्रवेश गरेँ भनेर मुखले मात्रै होइन, हामी चाहिँ व्यवहारमा पनि उत्रिनु जरुरत छ। अनि हाम्रो पास्टर्सहरूलाई हामी माया गर्छौँ भनेदेखिलाई चाहिँ नि तपाईँको माया चाहिँ नि पास्टरमा गरेको जुन आदर छ नि त्यो आदरले देखिन्छ तपाईँले कतिको माया आफ्नो पास्टरलाई गर्दै हुनुहुन्छ। आमेन, आमेन। किन भनेदेखिलाई नि उहाँहरू चाहिँ नि धेरै मेहनत गर्नुपर्छ मण्डलीको लागि, किनभने मण्डलीको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा भनौँ न रेखदेखको लागि राखिदिनु भएको प्रभुले। अनि उहाँहरूले गर्नुपर्ने धेरै कुराहरू छ जुन कुरा मण्डलीलाई खाँचो पर्छ। कति तनावमा भइरहेको हुन्छ होइन, कति कुन अवस्थामा पुगिरहेको हुन्छ, कतिचोटि मण्डलीको तनावमा भइरहेको हुन्छ, कुनै मण्डली बटारेर कति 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 त्यो भनौँ न, त्यो जोत्दाखेरि तपाईँले देख्नु गोरु या राँगा चाहिँ बाङ्गेपछि कस्तो हुन्छ, ठ्याक ठ्याक हान्दै जोतिरहेको हुन्छ, जोतिरहेको एउटा बाङ्गेपछि कुदाएर लगेको लगे लडाएर त्यो हलोले घोचेर हुन्छ कि हिलोमा प्लाङ्गै लडाएर हुन्छ, कति गर्दा पनि त्यसलाई चाहिँ ठाउँमा ल्याउन गाह्रो पर्छ। त्यस्तै भइरहेको हुन्छ। पास्टर बाले कतिचोटि गएर भनेको छ, मण्डलीलाई भनेको छ, ल चर्च आउनुपर्छ, हुँदैन यसरी बसेर, कति आएको पास्टर, कति आउनुभएको, म जाँदिनँ भनिरहेको छु, अब डाइरेक्ट पनि भन्नु सक्दैन कतिजनाले होइन। अनि पास्टर गयो, अनि गनगन गयो, आएको भाइ जहिले जहिले म वाक्का भइसक्यो, तनावमा भएर हाम्रो पास्टरहरू पनि गइराख्नु भएको हुन्छ। तपाईँ र म मात्रै त्यो समस्या हुँदैन फेरि, तपाईँ र म मात्रै हामीले सोध्छ ए हाम्रो पास्टरहरू त कहाँ हुन्छ त, अनि उहाँहरू त पास्टर हो नि, उहाँहरूलाई त हुँदै हुँदैन, हामीलाई मात्रै मेरो समस्या भयो पास्टरै आएन, म बिरामी भयो प्रार्थना गर्न पास्टरै आएन भनेर हामी सोचिरहेको हुन्छ। उहाँहरू पनि कुन अवस्था र कुन तनावमा कुन समस्यामा भएर गइराख्नु भएको छ त्यो कुराहरू पनि हामी मण्डलीले बुझ्न जरुरत छ। अनि उहाँहरूलाई हामीले आदर गर्नुपर्दछ। आमेन, आमेन। अनि एफिसी 5:33 पनि त्यहाँ चाहिँ पति र पत्नीको कुरा पनि दिएको छ है, आदर गर्ने कुरा होइन। जस्तै पति र पत्नी चाहिँ अघि मैले पास्टर बाबाको इक्जाम्पल दिएँ, उहाँहरू हस्बेन्ड र वाइफ हुनुहुन्छ, तर उहाँहरू आदर होइन डबल आदरको योग्य हुनुहुन्छ नि त, हो कि भन्नुहोस् त? उहाँहरू एकअर्कामा दोबर आदरको योग्य हुनुहुन्छ। भनेपछि पास्टरबाले पनि पास्टर आमालाई चाहिँ सङ्गतिमा मण्डलीमा आउँदाखेरि चाहिँ मेरो सारा भनेर बोलाउनु भएन क्या, उहाँले चाहिँ पास्टर आमा भनेर बोलाउनु पर्यो। अनि पास्टर आमाले नै पास्टरबालाई चाहिँ पास्टर बा भनेर बोलाउनु पर्छ। कसैले अब भाइ विजयले जस्तै पास्टरबालाई बोलाउँदैछ, उहाँले सुन्नुभयो, पास्टरले सुन्नु भएन, आ सुरज सुरज भाइ विजयले बोलाएछ भनेर पठाइदिनु भएन क्या उहाँले चाहिँ। किनभने अब सुरज भन्नुहुन्छ भने पास्टर सुरज अब भाइ विजयले बोलाइरहेको छ तपाईँलाई भनेर दिनुभयो। यो चाहिँ इक्जाम्पलको लागि है मैले, किनभनेदेखि उहाँहरू त अभिषेक भएको व्यक्ति हो नि त, अभिषेक त जन हो। अनि भने नि मैले अघि नै, अभिषेक भएको व्यक्ति जो चाहिँ हाम्रो पास्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ भविष्यलाई देख्नुहुन्छ क्या, भोलि हुने कुरालाई देख्नुहुन्छ। आमेन भन्नुहोस् न हो। उहाँहरूले भोलि हुने कुरालाई देख्नुहुन्छ अनि हामीलाई भन्नुहुन्छ भोलि अब हुनेवाला यो कुरा छ है मण्डली, अब तिमीहरू सतर्क रहनुपर्छ। अब प्रभु नै आएर हाम्रो बिचमा बोल्ने होइन नि त, प्रभुले चाहिँ अभिषेक जन मण्डलीमा किन दिनुभएको, वरदान अनुसार किन चलाउनु भएको भनेदेखि नि मण्डली सुधारको लागि, मण्डली तितिर बितिर नहोस् भनेर सुरक्षा गर्न, रेखदेख गर्नको लागि हाम्रो पास्टरहरूलाई मण्डलीमा दिनुभएको हो। अनि उहाँहरूद्वारा चाहिँ प्रभुले बोल्नुहुन्छ अब मण्डली यो बाटोमा जाँदैछ, मण्डलीमा यो समस्या आउँदैछ, मण्डली यो भएर जान्छ भनेर हाम्रो पास्टरहरूलाई भन्नुहुन्छ। अनि उहाँहरूले हाम्रो मण्डलीमा आएर भन्नुहुँदछ। अनि हामीले त्यो कुरा चाहिँ हुने दिन मात्रै देख्छौँ हामीले, तर हाम्रो पास्टरहरूले चाहिँ हुन आउने कुरालाई देख्नुहुन्छ। आमेन, आमेन। किनभने उहाँहरू चाहिँ परमेश्वरबाट अभिषेक भएको व्यक्तिहरू हो। हालेलुया, हालेलुया। कति मजाको कुरा छ होइन। उहाँहरूलाई आदर पनि दोब्बर आदर हामीले गर्नुपर्छ। त्यो योग्य चाहिँ हाम्रो पास्टर्सहरू हुनुहुन्छ। आमेन। मत्ती 10:41 कसैले भेट्नु भयो भने पढिदिनुहोस् त। मैले छोटो भन्ने भन्दै चाहिँ लामो नै गइसक्यो, अझै सम्म छ त टन्नै, म त माथि मात्रै छुँदैछु है, र पनि म तपाईँलाई घटनाद्वारा पनि लान चाहन्छु। अनि त्यही भएर हामी मत्ती 10:41 चाहिँ हेरिहालौँ ल पहिला।
अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ।
आमेन, आमेन। हेर्नुहोस् त, यहाँनिर अगमवक्तालाई अगमवक्तै भनेर आदर गर्नु पर्यो, पास्टरलाई पास्टरै भनेर आदर गर्नु पर्यो, लिडरलाई लिडरै भनेर आदर गर्नुपर्छ क्या। पास्टरलाई चाहिँ तपाईँको भाइ भनेर आदर गर्ने होइन, पास्टरलाई तपाईँको दाई भनेर आदर गर्ने होइन, तपाईँको अङ्कल भनेर आदर गर्ने होइन, होइन। पास्टरलाई चाहिँ के भन्नु पर्यो? पास्टरलाई पास्टरै भनेर आदर गर्नु पर्यो तपाईँले। पास्टर बा जय मसीह, पास्टर आमा जय मसीह। होइन, हाम्रो लिडरहरू छ, हामी अब डिकन छौँ, हामी एल्डर छौँ। यो चाहिँ हामीले आदर खोजेको होइन, यो चाहिँ बाइबलले भन्छ है। यो चाहिँ हामी लिडर्सहरूले चाहिँ हामीलाई आदर भएन, हाम्रो मण्डलीमा हामीलाई आदर भएन, आदर पुगेन, आदर गर्नुहोस् है हामीलाई भनेर चाहिँ हामीले मागेको चाहिँ होइन नि। फेरि यो चाहिँ बाइबलले राम्रोसँगले भन्छ। मत्ती 10:41 आएर अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ, धर्मीजनलाई धर्मीजनै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। पास्टरलाई पास्टर्स भनेर तपाईँले आदर गर्नुहुन्छ भनेदेखिलाई नि तपाईँले अघि नै भनेको थिएँ नि मैले, पास्टर बाउले पाउने इनाम, पास्टर बाउले पाउने आशिषभित्र तपाईँ पनि प्रवेश गर्नुहुन्छ। उहाँले पाउने आशिष तपाईँले पनि पाउनुहुन्छ यदि तपाईँ र मैले हाम्रो पास्टर्सहरूलाई चाहिँ आदर गऱ्यौँ भने। आमेन। कति मजाको कुरा लेखिएको छ होइन, यहाँनिर येशू स्वयंले भन्नुभएको हो नि त, रातो अक्षरले कोट गरिएको छ यहाँनिर 10:41 मजाले येशू स्वयंले भन्नुभयो, अगमवक्तालाई अगमवक्तै मानेर तिमीले आदर गर्यो भनेदेखिलाई अगमवक्ताले पाउने जति आशिष छ त्यो आशिषभित्र तिमीहरू पनि प्रवेश गर्नेछौ। तिमीहरूले यदि आफ्नो पास्टर्सहरूलाई पास्टर भनेरै आदर गर्छौ भनेदेखिलाई पास्टरले पाउने आशिष र आशिषमा चाहिँ तिमीहरू पनि प्रवेश गर्नेछौ, मण्डली प्रवेश गर्नेछौ। उहाँले पाउने आदरमा, उहाँले पाउने आशिषभित्र हामी पनि प्रवेश गर्नेछौँ। आमेन, आमेन। त्यत्तिकै आदर गर्नु भनेको होइन रहेछ नि। आदर गर्दा त हामीले पनि त्यो आशिष पो पाउने रहेछौँ त। कति मजाको कुरा येशूले भन्नुभएको छ यहाँनिर। यदि तिमीहरूले पास्टरलाई आदर गर्यो भनेदेखिलाई पास्टरले पाउने इनामभित्र तिमीहरू पनि प्रवेश गर्नेछौ, तिमीहरूको नि त्यो इनामको भागीदार तिमीहरू पनि हुनेछौ भनेर बाइबलले भन्छ। यति मिठो कुरा येशूले बोल्नुभयो। अब हामीले के गर्नुपर्छ भनेदेखिलाई अब उपरान्त हामीले हाम्रो पास्टर्सहरूलाई पास्टर भनेर नै आदर गरौँ। उहाँहरूलाई जुन वरदान अनुसार परमेश्वरले अभिषेक गरेर मण्डलीमा राखिदिनु भयो, त्यो अभिषेकलाई हामी कदर गरौँ, त्यो अभिषेकको आदर गरौँ न। हामी आदर गर्नुपर्छ हामीले। साधारण हामी अघि स्कुलकै इक्जाम्पल दिएँ, स्कुलमा गएर चाहिँ अब कसैको त त्यहाँनिर स्कुलमा पनि दाजु दिदी या कोही मामाको छोरा या कोही आएको हुन्छ नि त पढाउनको लागि होइन। अब घरमा जुन कुराले बोलिरहेको छ त्यही कुरा भन्दा हुन्छ उठेर टिचर सट्टैभित्र छिर्दाखेरि चाहिँ नमस्ते दाजु भन्दा हुन्छ त्यहाँनिर, भन्नुहोस् त, हुँदैन नि होइन। घरमा त दाजु भनिरहेको तपाईँले। अब हेर्नुहोस् है, शरीरको कुरामा त हामी कस्तो झुक्छौँ क्या, ओ दाजु भन्नु हुँदैन, टिचर हो, टिचरलाई टिचर भन्नुपर्छ भन्छ नि त। त्यत्रो मान्छे त्यहाँ हुन्छ, अनि सट्टै बुझ्दाखेरि नमस्ते दाजु भन्दैन, गुड मर्निङ दाजु भन्दैन, सबैले उठेर के भन्छ, Good morning sir.
Good morning sir.
कस्तो आदर, यस्तो आदर, गुड मर्निङ सर हो कि भन्नुहोस् त। अब त्यहाँनिर गुड मर्निङ मेरो दाजु भन्यो भने सुहायो, त्यहाँनिर राम्रो पनि हुँदैन, अनि त्यहाँनिर भन्न पनि एलाउ छैन उसलाई। घरमा त उसले तै भन्नको होला नि दाजुलाई, ए दाजु भन्दा घरमा त वास्तै छैन होला क्या, उसलाई आदरै छैन घरमा। तर पनि स्कुलमा जब टिचर बनेर आउँछ क्लासमा, आफ्नै क्लास टिचर भएर आउँछ कोही बेला त आफ्नै मान्छेहरू ठ्याक्कै आउँदाखेरि म त भनिरहेको अघिसम्म बिहानसम्मै 8 बजीभन्दा अगाडि घरमा त भनेर निस्केको, घरबाट सँगै निस्किन्छ नि एउटै स्कुलमा होइन। सट्टै गयो क्लासमा आउने त्यही गुड मर्निङ सर भन्दैछ त्यही दाजुलाई। अब भनेपछि शरीरमा संसारमा हुँदा त हामी त्यति आदर गर्छौँ भनेदेखिलाई परमेश्वरले हाम्रो लागि अभिषेक गरेर उहाँको वरदान अनुसार चाहिँ पास्टर्स बनाएर डबल आदरको योग्य बनाएर मण्डलीमा खडा गरेको पास्टरलाई चाहिँ हामी किन आदर नगर्ने? त्यही माथि आदर गर्दाखेरि हामी के पाउँदो रहेछौँ भनेदेखिलाई उहाँले पाउने आशिषभित्र हामी प्रवेश गर्छौँ। फेरि कति मजाको कुरा छ होइन। अनि त्यो आदरभित्र प्रवेश, आदर भइसकेपछि हामी त उहाँले पाउने आशिषभित्र हामी प्रवेश गर्छौँ। साह्रै मजाको कुरा येशूले स्वयं भन्नुभएको छ। त्यसो हो भनेदेखिलाई अब हामीले हाम्रो पास्टर्सहरूलाई आदर गर्नुपर्छ। आमेन, आमेन। मसँग त अझै धेरै छ है ल, म साढेसम्म भनेको अब छ, हामी 10-15 मिनट हामी जान्छौँ ल। यहाँनिर तपाईँलाई के भन्छु भनेदेखि अब हामीले पास्टरलाई आदर गर्छौँ भनेदेखिलाई पास्टरलाई अघि मैले भने सहयोग गर्नुपर्छ, उहाँलाई थाकेको बेला होस्, उहाँको जुनै परिस्थितिमा नि मण्डलीले सहायता पुर्याउनुपर्छ। भनेपछि यहाँ एउटा घटना छ, त्यो घटनालाई म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। प्रस्थान 17:8-15 त्यहाँनिर हामी सबैले हेरौँ ल। प्रस्थान 15मा म तपाईँलाई पढ्न लगाइराख्दिनँ किनभने अलि लामो भयो। प्रस्थान 17:8 है, यहाँनिर तपाईँले घरमा गएर पनि पढ्न सक्नुहुन्छ। रफिदममा अमालेकीहरूको पराजय भनेको छ, उनीहरू हारेको, अमालेकीहरू चाहिँ हारेको कुरा दिएको छ त्यहाँनिर। अनि यहाँनिर चारजना पात्रहरू छन्, चारजना पात्रहरू छन् जो चाहिँ एउटा हुर, एउटा हारुन, एउटा मोसा, अनि अर्को को छ भन्नुहोस् त? यहोशू। सबैले भन्नुहोस् त, हुर, हारुन, सबैले भन्नुहोस् न, हुर, हारुन, मोसा अनि यहोशू, चारजना पात्रहरू छ यहाँनिर। अनि उनीहरू त्यति बेला के भयो भनेदेखि अमालेकीहरूले चाहिँ उनीहरूलाई आक्रमण गर्न लागे। उनीहरू अब लडाइँको लागि तयार हुनु पर्यो। घटनाद्वारा तपाईँलाई म सपोर्टको लागि म गर्दैछु है यो वचनमा। लडाइँ हुन लाग्यो त्यहाँनिर, चाल पायो उनीहरूले अब लडाइँ गर्नुपर्छ।
मोसाले बिहान बेलुका यहोशूलाई के भन्यो भनेदेखिलाई, अब भोलि बिहान चाहिँ म परमप्रभुले दिनुभएको लौरो लिएर उता डाँडामा जान्छु, अनि तँ चाहिँ लडाइँ गर्न जानेछ भनेर यहोशूलाई भन्यो। हेर्नुहोस् है, यहोशूलाई भन्यो, यहोशू लडाइँ गर्न जाने हो। अनि मोसा चाहिँ उहाँ डाँडामा गएर परमेश्वरको लौरी लिएर जाने भन्यो। त्यहाँनिर अचम्मको कुरा चाहिँ के छ भनेदेखिलाई, अनि मोसा जब त्यहाँनिर जान्छ अनि लडाइँ सुरु हुन्छ बिहान, अनि हुर्राहरू पनि छ, अनि मोसाले जब हात उठाउँछ नि यसरी, हेर्दा साधारण छ है फेरि घटना चाहिँ, यसो गरेर हात उठाइरहेछ मोसाले, यहोशूले छक्की छप काट्दै दुश्मनहरूलाई, एमालेकीहरूलाई दिएको छ दिएको छ यो खालको तरबारले होइन, मारेको छ मारेको छ, अब हजारौँको हुलमा होला त्यहाँनिर, दिएको दिएको इजरायलीहरूले लगेको छ, पेलेर लगेछ। जब मोसा थाक्न सुरु गर्थ्यो नि, हामी पनि उचाल्नु त यसो ल 5 मिनट त तपाईँले मरेर उचाल्छ नि, एकछिनबाट गलेर यता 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 घरजकै हुन्छ तपाईँ, हो किन भन्नु त? मोसा पनि शरीरमा थियो, उसलाई पनि गल्यो, उठाइरहेछ। तर जब ऊ गल्दै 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 आयो नि, अमेरिकीहरूले फेरि पेल्दै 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 इजरायलहरूलाई पेल्दै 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 आयो। लडाइँ हेर्नुहोस् है, साधारण कुरा छ है, मोसाले हात मात्रै उठाएको छ, इजरायलले जितेर लाँदैछ, फेरि मोसा गलेर हात झर्दैछ, फेरि इजरायलहरू पछाडि भाग्दैछ, हार्दै उताबाट पेलेर आयो फेरि इजरायललाई। फेरि मोसाले जब हात उठाउँछ फेरि इजरायलले पेल्दै पेल्दै अमेरिकीहरूलाई लगिरहेछ। हेर्दा साधारण छ, हात मात्रै उठाइरहेछ, घटना त्यहाँ घटिरहेछ। आमेन, आमेन। हेर्नुहोस् है, मोसाले हात मात्रै उठाइरहेछ, घटना चाहिँ त्यहाँ घटिरहेछ, परमप्रभुले गर्दै हुनुहुन्छ काम चाहिँ। अनि जब मोसा गल्यो नि, मोसा गल्यो, अनि हुर्राहरूले जब मोसा गलेको थाहा पायो, उनीहरूले ठुलो ढुङ्गा ल्याएर नि मोसाको खुट्टामुनि राखिदिएर मोसा ठ्याक्कै बसेर चाहिँ, अनि यतापट्टि हुर यतापट्टि हारुन ठ्याक्कै उचालिदिने क्या उनीहरू मोसालाई चाहिँ ठ्याक्कै उचालिदिएपछि आमामा इजरायलले पेलेर लग्यो फेरि एमालेकीहरूलाई चक्की चपाउ के के थियो हाई हतियारहरू सबले दिँदै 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 साँझ परेसम्म, हेर्नुहोस् है, साँझ परेसम्म दुईजना यता र यता पक्रेको छ, उचालेको छ, उचालेको छ होइन मोसाको हात, मोसा गलेको भए पो अब दुईजनाले उचालिरहेछ साइडबाट, झरे त उनीहरूले पेलेर ल्याउने हो, हातै झर्न नदिएपछि इजरायलले त पेलेको छ, पेलेको छ, पेलेको छ, पेलेको छ, अन्त्यमा गएर उनीहरूले अमेरिकीहरूलाई विजय गर्यो। आमेन, आमेन। अब यसमा मैले केही बुझाहरू बाँड्नै पर्दैन क्या, तपाईँले बुझिसक्नुभयो होला। एउटा लिडर्स जब पनि थाक्छ नि, उहाँलाई सपोर्ट चाहिन्छ क्या। पास्टर्सहरू नि सेवकाईको दौरानमा हिँड्दै गर्दाखेरि उहाँहरू पनि थाक्नुहुन्छ एक समयमा, उहाँहरू पनि गल्नुहुन्छ एक समयमा, उहाँहरू पनि थकान लाग्छ उहाँहरूलाई पनि। तर त्यो समयमा चाहिँ नि हुर्राहरूले जस्तै सपोर्ट गर्ने मण्डलीबाट चाहियो क्या पास्टरलाई। आमेन, आमेन। पास्टर गलेको चाल पाउनु पर्यो क्या मण्डलीले, पास्टरको सपोर्ट थाहा पाउनु पर्यो। अब पास्टरलाई के को लागि सपोर्ट चाहिरहेको छ हाम्रो पास्टर्सहरूलाई, उहाँहरूलाई चाहिँ म सपोर्ट गर्छु, उनीहरूले जसरी म एउटा हात उचालिदिन्छु, हारुनले म अर्को हात उचालिदिन्छु भनेर जब मोसाको हात यसरी उचाले नि इजरायली विजय भयो क्या। त्यसरी नै अब मण्डलीमा चाहिँ नि जब हामी पास्टर्सहरूलाई सपोर्ट पुऱ्याउँछौँ, जब हाम्रो पास्टरहरूलाई जसरी हुर्राहरूले जस्तो एक एक साइडबाट ओहो मेरो पास्टरलाई म सहयोग गर्छु, मेरो पास्टरलाई यो आर्थिकमा सहयोग चाहिएको छ म सपोर्ट गर्छु, उहाँलाई यो कुरामा सपोर्ट रहेछ, उहाँलाई प्रार्थना चाहिएको छ म प्रार्थनामा घन्टौँ बिताएर मेरो पास्टरको लागि प्रार्थना गर्छु भनेर जब हामी खडा भएर हुर्राहरू जस्तै निक्लिन्छौँ नि, हाम्रो पास्टरद्वारा विजय भएको सबै मण्डली हामी विजय हुन्छ। आमेन, आमेन। हेर्नुहोस् त, यहोशूलाई थाहै छैन यता के भइरहेछ। यहोशू गएर लडाइँ गरेको छ, तर यता घटना, यता जुन कुरा गरिरहेछ त्यसले उता घटना घटाइरहेछ। त्यसो भएर त हामी कतिचोटि प्रार्थना गर्छौँ, अनि नेपालमा के भइरहेछ अनि यहाँ प्रार्थना गर्छौँ नि त, अनि त्यहाँ घटना घटिरहेको हुन्छ, प्रभुले गरिराख्नु हुन्छ, काम भइरहेको हुन्छ त्यहाँनिर हाम्रो प्रार्थनाले। किन हामी विश्वास गर्छौँ त? प्रभु तपाईँले भन्नुभएको छ हाम्रोमा सानो विश्वास भयो भने चाहिँ हामीले गरेको प्रार्थनाले त्यहाँ काम हुन्छ भनेर हामी विश्वास गर्छौँ नि, हो कि भन्नुहोस् त? त्यसरी नै मोसा, हेर्नुहोस् है, यो घटनालाई मलाई साह्रै मनपर्छ। मोसाले हात उचाल्दाखेरि हेर्दा साधारण छ है, केही पनि छैन, हात मात्रै उचालेको हो नि त, उसले के गरेर त्यहाँनिर भन्नुहोस् त? डाँडामा गएर के गरेछ उसले? हात मात्रै उचालेको हो। साधारण हेर्दाखेरि चाहिँ अचम्म लाग्ने पनि केही पनि छैन, ए त्यो हात उचाल्दाखेरि लडाइँ जित्छ र भन्ने विश्वासै नहुने खालको हो नि त।
शरीरमा हेर्न त विश्वासै नहुने खालको, यसो उचाल्दाखेरि लडाइँ जितिरहेछ, झर्दाखेरि हारिरहेछ। उनले त केही पनि देखेको छैन, त्यहाँ त हात गलेर त झारेको नि उसले होइन, केही भएकै छैन क्या। तर त्यो कुराले चाहिँ जुन कुरा उसले गर्यो मोसाले, जुन हात उचाले नि, त्यो कुराले चाहिँ उहाँ लडाइँ चाहिँ नि विजय भएको छ। यसको मतलब त्यहाँनिर परमप्रभुले काम गर्नुभयो, परमप्रभुले काम गर्नुभयो। अब यदि तपाईँ र म चाहिँ हाम्रो पास्टरलाई माया गर्छौँ, हाम्रो पास्टर्सलाई वास्ता गर्छौँ, उहाँको लागि सपोर्ट गर्छौँ भनेर हामी चाहन्छौँ भनेदेखिलाई, हामी विश्वास त्यो गर्छौँ भनेदेखिलाई, अब जसरी हुर र हारूनले मोसालाई सपोर्ट गरे हात उचाल्नको लागि, उहाँ गरेको बेला ढुङ्गा ल्याएर राखिदियो बस्नको लागि, अनि उहाँ गर्दै गरेको बेला उहाँलाई कति आनन्द भयो हेर्नुहोस् त। एक घन्टा मान्छे उभिएर चाहिँ ठ्याक्कै बस्नु पर्दा कति आनन्द आउँछ। त्यो त हामीले पनि फिल गरेको छ। डाँडामा तपाईँ हेर्नुहोस् त, 5 मिनट डाँडामा हिँडेर चाहिँ ठ्याक्कै तपाईँ चाहिँ त्यो मुढा हुन्छ कि ढुङ्गा हुन्छ केही छेउमा तपाईँ ठ्याक्कै नेस्लाएर लड्नु भयो भने कति आनन्द आउँछ, तपाईँ पुर्लुक्क सुत्नु पनि हुन्छ त्यहाँनिर, हो कि भन्नुहोस् त। उहाँ पनि त बिहानदेखि उफेको हो नि त, बिहानदेखि हात उठाएको हो नि उहाँले, मोसाले बिहानै गएर त्यो डाँडामा उभिएर, यहोशू बिहानदेखि दिएको छ दिएको छ उता लडाइँ, बिहानैदेखि उठ्नु भएको हो नि। अनि दुईजनाले ठ्याक्कै अब मोसा गले है भन्ने चाल पाएपछि उनीहरूले ढुङ्गा ल्याएर चाहिँ मोसाको छेउमा राखिदिए। अनि मोसा ठ्याक्कै बसेर यताबाट हुरले यताबाट हारुनले कति मजाले उठाइदियो। अनि प्रभुको महिमा त्यहाँ सुरु भयो अनि परमेश्वरले त्यहाँनिर विजय दिनुभयो। आमेन, आमेन, आमेन। अब हाम्रो पास्टरहरूलाई पनि त्यो समस्या पर्दै गरेको अवस्थामा, हाम्रो पास्टरहरू पनि त्यो बाटो भएर जाँदै गरेको बेलामा चाहिँ हामीले उहाँहरूको हातहरू उचाल्नुपर्छ, जसरी मोसालाई उचालिदियो, जसरी उहाँहरूको समस्यालाई, मोसाको त समस्या हो नि त त्यो एउटा, हो कि भन्नुहोस् त। हात गल्यो उसलाई, अब उसले उचालिराख्न सक्दैन, उसलाई त ठुलो समस्या भयो, अब नउठाउन त इजरायली हार्छ, उठाउन त हात गलेर हैरान छ, उठाइरहनै सक्दैन। अनि उसले सकेसम्म त उठाइहाल्यो नि बिचरा, सट्टै उठायो, जित्न थाल्यो, फेरि गल्छ, फ्यात्तै झार, फेरि पेलेर ल्यायो, फेरि उचाल्छ, फेरि गर्यो। अनि त्यो गऱ्यो भने त यता र उता मात्रै भयो, त्यहाँ त जित त भएन। तर उसलाई सपोर्ट गर्ने हुर्राहरू जब उनीहरूले चाल पाए, मोसालाई चाहिँ अब हाम्रो जरुरत छ है, मोसालाई चाहिँ हाम्रो जरुरत छ, हामीले सहयोग गर्नुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा जब चाल पाए, ढुङ्गा ल्याएर राखिदिए, बसे, मोसाको हात उचाल्दै। हेर्नुहोस् त कति रमाइलो कुरा छ नि, उनीहरूले डाँडामा गएर हात मात्रै उठाएको हो नि त, उनीहरूले केही गरे त भन्नुहोस् त, हात उठाएर ढुङ्गा मात्रै ल्याइदिएको हो नि दुईजनाले, त्यो उठाएर बसिदिएको मात्रै हो नि। तर लडाइँ चाहिँ उहाँ भयो, यहोशूले लडाइँ गर्दैछ, परमेश्वरले विजय त्यहाँ दिँदै हुनुहुन्छ। अब यसको मतलब चाहिँ के हो भनेदेखि तपाईँले आफ्नो पास्टरलाई चाहिँ सहयोग भन्ने बित्तिकै चाहिँ तपाईँले यत्रो ठुलो कुरा ल्याएर सहयोग गर्ने भन्ने हुँदैन नि त। पास्टरलाई जुन कुरा थाहा छ त्यो कुराले सपोर्ट गर्ने हामीले। उनीहरूले कति ठुलो कुरो पनि गरेको छैन, हात मात्रै उठाइदिएको। तपाईँले त्यसरी सानो कुरोले सहयोग गर्नुहोस् त आफ्नो पास्टरलाई। हामीले त्यो सानो कुरोले हामीले आदर गर्नु त हाम्रो पास्टरलाई, उहाँलाई सेवकाईमा अगाडि बढ्नको लागि ठुलो आँट आउँछ, उहाँलाई ठुलो सहायता मिल्छ सेवकाई गर्नको लागि। आज मण्डली चाहिँ त्यत्तिकै बस्नको लागि मात्रै होइन है, हाम्रो पास्टरहरूको हामीले वास्ता गर्नुपर्छ, ख्याल गर्नुपर्छ, अनि उहाँहरूलाई सेवकाईमा हामीले मद्दत गर्नुपर्छ। आमेन। नेपालमा सानो घटनालाई म जोडिहालेँ। नेपालमा हाम्रो पास्टर स्टिभेन हुनुहुन्छ अहिले पनि स्टिल। अनि हामीले एउटा सेवकाई सुरु गरेको थियौँ झिलझिलेमा, जुन चाहिँ एउटा सानो झुन्ड छ त्यहाँनिर, अनि त्यो चाहिँ हामीले अर्कै पास्टरको थ्रुबाट त्यहाँ पाएको थियौँ। त्यो समय हामीलाई भनौँ न, म चाहिँ युथ लिडर थिएँ त्यो बेला। अनि पास्टरले के भन्नुहुन्थ्यो भने, भाइ अब यो शनिबार चाहिँ त्यहाँ गइदिनु है, सबैजना नपाउने, शनिबार हुन्थ्यो त्यहाँ हाम्रो आइतबार, अनि होइन आइतबारै हुन्थ्यो होला होइन, सँगै पो हुन्थ्यो होला सधैँ, मलाई लाग्छ, भाइ सुदनलाई सोधेको मैले चाहिँ ल, सँगै हुन्थ्यो। अनि त्यहाँ सेवकाई हुन्थ्यो, अनि पास्टर बाबा मण्डलीमा चाहियो, अनि हामी जाने, सेवकाई दिने होइन। अब त्यहाँ त भाडा पनि लाग्थ्यो हामीलाई, झिलझिले पुगेर आउनु पऱ्यो नि त, गाडीमा मात्रै गइहुन्थ्यो, त्यहाँ पुगेर आउने भने कहिले पनि हामीले नाइ नास्ति भनेन पास्टरले, भाइ यो हप्ता चाहिँ वचन लिएर गइदिनुहोस् है त्यहाँनिर, हुन्छ पास्टर भने हामी सर्टै जाने। कोही बेला भाइ सुदन जाने, कोही बेला पास्टर आफै जानुहुन्थ्यो, कोही बेला पास्टर सँगै हामी जान्थ्यौँ होइन। कति रमाइलो अनि कति आनन्दित हुन्थ्यो क्या त्यो कुराले। आदर भनेको चाहिँ नि एकदमै आदरमा चाहिँ नि आशिष लुकेको हुन्छ है। मैले अघि पनि भने, हामी विश्वासी जीवनमा चाहिँ आदर भन्ने बित्तिकै हाम्रो जीवनमा चाहिँ नि ठुलो आशिष लुकेको हुन्छ।
अनि यदि हामीले त्यो आदरलाई चाहिँ चिन्छौँ, जान्दछौँ, कसलाई आदर गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्छौँ अनि आदर गर्छौँ भनेदेखिलाई त्यो आशिषभित्र तपाईँ र मैले पनि आशिषलाई भेटाउनेछौँ। आमेन, आमेन। हेर्नुहोस् है, मैले अघि भने प्रस्थान 17को 8देखि 15मा मोशा, हुर र हारुनको चारजनाको त्यहाँनिर घटना घटेको कुरा हामीले हेऱ्यौँ। अनि जुन कुरा चाहिँ यहाँ भन्छ, त्यहाँनिर भन्दछ परमेश्वरको अभिषिक्त जनहरूले चाहिँ भनौँ न उनीहरूले चाहिँ अब मोशाले चाहिँ त्यो देख्यो अनि उसले चाहिँ यहोशूलाई भन्यो भोलि लडाइँ हुँदैछ, त्यो लडाइँमा जानुपर्छ, म यहाँ जान्छु अनि म चाहिँ त्यहाँ गएर हात उठाउँछु भनेर उसले भनेको छ क्या। त्यसैले मण्डलीको पास्टर्सहरूले, अभिषिक्त जनहरूले चाहिँ भोलि हुने कुरालाई देख्छ, मण्डलीले आज भइरहेको कुरालाई देख्दछ। त्यत्रो दोबरको आदरको योग्य हाम्रो पास्टर्सहरूलाई हामीले आदर गर्नुपर्छ। आमेन, आमेन। अनि म तपाईँलाई एउटा घटना अन्तिम गरेर म आजको अन्त्यतिर आइसकेको छु। तपाईँले पहिलो सामुएल 26 अध्यायमा आएर हेर्नुभयो भनेदेखिलाई 1देखि 11 मात्रै लिएको छु, तर त्यहाँ धेरै छ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। पहिलो सामुएल 26को 1देखि 11मा तपाईँले भेटाउनुहुन्छ, त्यहाँ दाउद र साउल राजाको विषयमा छ। हेर्नुहोस्, यति धेरै चाहिँ दाउदलाई खेदाइरहेको छ। हेर्नुहोस् है, मैले अघि के भनेको थिएँ भनेदेखिलाई हामीले हाम्रो पास्टरहरूको विरुद्ध कहिले पनि जानु हुँदैन, अभिषेकताको जनको विरुद्ध भनेर यसमा क्लियर गराउनलाई मैले यो घटनालाई एड गरेको। दाउदलाई खेदाइरहेको छ, खेदाइरहेको, साउलले 3000 मान्छेलाई लिएर दाउदलाई खेदाइरहेको छ, खेदाइरहेको छ। दाउदले त्योभन्दा अगाडि पनि एकचोटि ज्यान बक्सिस दिइसकेको फेरि साउल राजालाई, होइन? त्यो घटनालाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, 24 अध्यायमा छ त्यो चाहिँ। अनि यहाँ 26 अध्यायमा आएर फेरि पनि उसले खेदाइरहेछ, मान्छेको कुरा सुन्यो, दाउदले तपाईँलाई मार्न खोजिरहेछ, दाउदले यो गरिरहेछ त्यो गरिरहेछ। अनि साउल राजाले चाहिँ के गर्यो भनेदेखिलाई दाउदलाई मार्ने भनेर 3000 फौजहरूलाई लिएर खेदाएको छ, खेदाएको छ, मरुभूमिको यात्रा भएको छ, गुफाहरू भएर भएको छ, दाउद भागेको छ, भागेको छ, भागेको छ, भागेको छ, होइन? एउटा ठाउँमा पुग्यो, यहाँनिर नाम कोट गरेको छ, तपाईँले पढ्नु पनि सक्नुहुन्छ त्यो ठाउँहरूको। त्यो ठाउँमा पुगिसकेपछि के भयो भनेदेखिलाई दाउद चाहिँ मरुभूमिमै बसिरहेको थियो अनि साउलहरू चाहिँ त्यहाँनिर विश्रामको लागि बसे। बेलुका भयो, उनीहरू सुत्नको लागि तयार भए। उसको फौजहरू सबै वरिपरि घेरेर साउल राजालाई घेरेर सुतेको छ। साउल राजा बिचमा छ अनि साउल राजासँगै क्याप्टेन चाहिँ एउटा साइडमा सुतिरहेको छ। अनि दाउदले चाल पाए कि अब साउल चाहिँ मार्नको लागि उसलाई खेदाएर यहाँसम्म आइपुग्यो। अनि दाउदले चाहिँ के भन्छ भने केही चाकरीहरूलाई गएर हेर्न लाउँछ, होइन? अनि त्यो ठाउँमा गइ हेरिसकेपछि फेरि अनि दाउद पनि त्यहाँनिर जाँदछ, त्यहाँनिर जान्छ। अनि त्यो घटनामा तपाईँले राम्रोसँगले सुन्नुभयो भनेदेखिलाई जब साउल चाहिँ यत्रो निन्द्रामा थियो राजा चाहिँ, अनि उसले आफ्नो भनौँ न चुप्पी पनि राखेको छ साइडमा, पानी पनि, अनि उसको सँगैको त्यहाँनिर बडीगार्ड चाहिँ साइडमा सुतिरहेको, एकदम मस्त, अरू सब घेरेर सुतेछ उसलाई, कसैले पनि चाल पाएन, उनीहरू मस्त मस्त निन्द्रामा छ। अनि त्यहाँनिर गइसकेपछि दाउदले भन्छ मसँग साउल घाटमा को जाने भनेर सोद्धाखेरि त्यहाँनिर एकजना व्यक्ति छ, अभिषय भन्छ, होइन? अभिषय भन्ने नाम भएको एउटा व्यक्ति छ, उसँग जान्छ। अनि उसँग गएपछि भित्र गएपछि यस्तो हेर्छ साउल त मस्त सुतिरहेछ। अनि उसले के भन्छ भनेदेखिलाई हेर्नुहोस् त, प्रभुले भनेको, परमप्रभुले भन्नुभएको थियो नि तेरो हातमा तेरो शत्रुलाई सुम्पिदिन्छु भनेर प्रभुले भन्नुभएको थिएन, आजको दिन यही हो, दिन यही हो, हानिदियो यसलाई भन्ने अब अभिषयले दिइहाल्यो है, हानिदियो, मस्त निन्द्रामा छ, मलाई अर्डर दिनु नि, मलाई एकै दाममा घोपिदिन्छु, लडाइँ हुन्छ, दुई ताल हान्नै पर्दैन मैले। त्यो बाइबलमा छ है, तपाईँले पढ्नु भने भेटाउनुहुन्छ ल, अभिषयले भनेको है। दाउदलाई त्यसो भन्छ क्या उसले, म चाहिँ नि एक दिन पायो भने चाहिँ फेरि लडाकै पारिदिन्छु नि। अब हाम्रो भाषामा हो भने चाहिँ, भनौँ न हाम्रो भाषामा है त्यो चाहिँ एकछिन यस्तो चुपी पनि भएछ, मान्छे निन्द्रामा छ, एगेन्स्टमा आउने छैन ऊ, होइन, सुतिरहेछ। मलाई भन्नु न, मलाई अर्डर चाहिँ दिनु कि एकदम ग्लम्मै दिनु त्यसलाई म दुई सय हान्दै हान्दिनँ भनेर भन्छ क्या उसले अभिषयले। तर दाउदले नि त्यहाँ मिठो कुरा चाहिँ के भनेछ भनेदेखिलाई नि, परमेश्वरको अभिषेक्त जनलाई चाहिँ म कहिले पनि हात उठाउँदिनँ भनेको छ। आमेन, आमेन। परमेश्वरबाट अभिषेक भएको व्यक्तिलाई चाहिँ म कहिले पनि हात उठाउँदिनँ, उसको विरुद्धमा म मर्नै परे पनि म उसलाई कहिले पनि हात उठाउँदिनँ, हात उठाउँदिनँ। परमेश्वरको अभिषेक्त जनलाई म कहिले पनि हात उठाउँदिनँ। उसले त भन्यो होला, अहिलेको नेपाली भाषामा भन्यो भने त नबज्छ बाँस नबजे बाँसुरी भन्छ नि मान्छेले, होइन? अब उसलाई त कस्तो वाक्का दिक्का दिएको छ नि त दाउदलाई त, खेताको खेदै खेताको खेदै भाग्नु परेको परे। अभिषेकलाई चाहिँ त्यो देखेर पनि उसलाई चाहिँ वाक्क भयो होला। त्यही भएर उसले भन्छ एकताल चाहिँ दिनु न मलाई चान्स, एकताल दिनुहोस् कि, यसलाई त म त उठ्नै दिन्न भन्छ क्या उसले। अभिषेकले चाहिँ उसलाई कति भएको होला नि त, अब सँगसँगै भाग्नु परेछ दाउदसँग, हो कि होइन त? दाउद जहाँ जान्छ ती भाइ को छ भाइ त मरुभूमिको यात्रा भएर भाइ छ, गुफा लुक्नु परेछ, उसलाई नि वाक्क भएको होला। एकताल दिनु न, दिएपछि चाहिँ नि राजगद्दी चाहिँ नि हामी रातारात हाम्रो हातमा हुन्छ भन्छ क्या उसले। किनभने राजा त साउल थियो त्यो बेला, हो कि भन्नुहोस् त? अनि उसले के भन्छ दाउदले भनेदेखिलाई, अहिले अभिषिक्त जन ऊ हो अनि राजा पनि उही हो इजरायलको, भनेपछि ऊ राजा भनेपछि म इजरायलको प्रजा भनेपछि मैले उसलाई आदर गर्नुपर्छ, मैले आदर गर्नुपर्ने व्यक्ति परमेश्वरबाट अभिषिक्त भएको जनलाई चाहिँ म हात उठाउँदिनँ, अनि यदि म मर्नै पऱ्यो भने म त्यो व्यक्तिलाई हात उठाउँदिनँ, नत्र भने उसलाई चाहिँ नि प्रभु आफैले त्यो परिस्थितिमा लानुहुन्छ कि नत्र भने ऊ लडाइँमा गएर मर्छ या केही भएर ऊ मर्छै मर्छ, कि परमेश्वरले इन्साफ गरून् हाम्रो बिचमा, तर म चाहिँ अभिषिक्त जनलाई कहिले पनि हात उठाउँदिनँ। आमेन, आमेन। हेर्नुहोस् त कति मजाको कुरा, दुश्मनलाई है, दुश्मनलाई उसलाई त अब त्यो साउल उठेको भए, साउल राजा उठेको भए त दाउदलाई त दिने हो नि त, गाउँमै मारिदिइहाल्ने, दाउदलाई त मार्न खेदाको। दुश्मनलाई आफ्नो हातमा भेटाएर कसैले छोड्छ होला? यसो सम्झिँदा यसो अब त्यो अभिषेकले पनि विचार गर्यो होला क्या, दाउद त बोलायो क्या हो, त्यत्रो उसलाई मार्न खेदाइरहेको छ, मार्ने व्यक्ति आफ्नै आँखा अगाडि छ, त्यो पनि निन्द्रामा छ हो, उसले चालै पाउँदैन मारेको पनि। त्यस्तो भेट्दा पनि त्यस्तो मौका पनि दाउदले मार्दैन, फेरि एग्री हुँदैन मार्नको लागि। अभिषेकलाई पनि मनमा नै भयो होला, कस्तो मान्छेसँग हिँडेछु हो, उसलाई मार्न खेदाइरहेको छ, उसले नै फेरि ज्यान बक्सिस दिइरहेको छ उता मौका पाउँदा पनि। अनि उसले अझै फुर्काउँछ क्या, परमेश्वरले भनेको कुरा यही हो नि त, यतिखेरै हो तपाईँलाई, तपाईँको शत्रुहरूले तपाईँको हातमा सुम्पिदिन्छु भनेको थिएन प्रभुले, यही हो, लुत्त हानिदिइहाल्यो भन्छ क्या उसले चाहिँ फेरि। तर पनि दाउदले मान्दैन नि त। दाउदले किन मानेन भनेदेखिलाई उसलाई थाहा थियो कि मैले मेरो अभिषिक्त जनलाई, मेरो राजालाई, मेरो इजरायलको राजालाई मैले आदर गर्नुपर्ने मेरो अभिषिक्त जनलाई चाहिँ मैले हात उठाउनु हुँदैन, हुँदैन। हालेलुया। यदि उसले त्यो गरेको भए बाइबलमा छैन तर मेरो विचारमा उसले उसको सोचले चाहिँ यदि उसले गरेको भए उसले उसको जीवनमा बर्बादी हुन सक्थ्यो, या ऊ केही भएर जान सक्थ्यो होइन, ऊ बा मृत्युमा भएर जान सक्थ्यो। किनभने परमेश्वरबाटको अभिषेक जनलाई चाहिँ नि हामीले कहिले पनि हात उठाउनु हुँदैन। हात उठाउँदा परे होस्, हामीले अघि सोच्यो नि नराम्रो सोच्नु नै भएन क्या हाम्रो पास्टरहरूको विषयमा, किनभने उहाँलाई चाहिँ नि परमेश्वरले मण्डली रेखदेखको लागि अभिषेक गरेर मण्डलीमा राखिदिनु भएको हो। अनि उहाँको इच्छाले होइन, अनि मण्डलीले मागेर पनि होइन, फल्नालाई चाहिँ हाम्रो पास्टर बनाइदिने भनेर मागेर पनि होइन क्या। हाम्रो पास्टरलाई चाहिँ परमेश्वरले अभिषेक गरेर मण्डलीमा, मण्डली रेखदेखको लागि, मण्डली सुधारको लागि चाहिँ परमप्रभुले राखिदिनु भएको। आमेन, आमेन। तपाईँले पढ्नुहोस् है, मैले यो घटना भन्दै गर्दाखेरि तपाईँलाई कतिजनाले नपढेको अनि नसुनेको हुँदाखेरि चाहिँ अचम्म लाग्न सक्छ, कतिजनाले आ हो के हो भन्ने जस्तो लाग्छ। 8देखि तपाईँले 17को 8देखि हेर्नुभयो भनेदेखिलाई, तपाईँले त्यहाँनिर, 26को, मैले सरी, 26को 1देखि 11 पद हेर्नुभयो भनेदेखिलाई तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ होला, पहिलो सामुएल 26को 1देखि 11मा। त्योभन्दा अगाडि 24मा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि ज्यान बक्सिस गरेको छ। जब दाउदलाई घेराउँदै थियो अनि ओडारभित्र उसलाई चाहिँ दिशा आयो क्या त्यो राजालाई, साउललाई। तपाईँले त्यहाँ देख्नुहुन्छ है, दिशा आयो। अनि दिशा आइसकेपछि उहाँ चाहिँ ओडारभित्र गएर दिशा गर्दै गर्दाखेरि त्यो पनि मौका थियो, दाउदले मार्ने मौका थियो त्यहाँ पनि। फेरि दिशा गरेर चाहिँ पछाडि गममै दिँदाखेरि मरिहाल्ने मान्छे त एक्लै थियो। तर पनि दाउदले के गर्यो त्यतिखेर पनि उसले सानो कपडा मात्रै चट्टै काटेर लगेछ दाउदले। अनि जब ऊ दिशा गरिसकेर बाहिर निस्किन्छ नि, त्यो कपडा काटेकोले मात्रै उसलाई कस्तो रिग्रेट भयो भने दाउदलाई, मैले किन चाहिँ यसो गरेँ अभिषेक जनको, प्रभुले अभिषेक गरेको व्यक्तिको मैले किन चाहिँ लुगा काटेँ भनेर उसलाई यति औडा भइकन जब राजा फुतै बाहिर निस्किन्छ त उसले चाहिँ त्यहाँनिर गएर मेरो प्रभु भनेर बोलाइहाल्यो क्या। उसले त्यहाँ रहन सकेन, उसले भन्यो घोप्टो परेर त्यहाँनिर दण्डवत गरेर मेरो प्रभु भनेर भन्छ दाउदले। अनि साउलले चाहिँ के तिमी त्यो दाउद नै हो भनेर त्यहाँनिर उनीहरूको वार्तालाप भएको छ।
अनि त्यहाँनिर अलिकति क्लियर पनि भयो साउलले, ओहो मलाई यति वास्ता गर्दैछौ, मेरो ज्यान बक्सिस देऊ तिमीले भनेर त्यहाँनिर छुटेको पनि छ। फेरि पछि यहाँ 26मा आएर फेरि त्यो घटना दोहोऱ्यो। त्यहाँ पनि फेरि दाउदले के गर्यो, उसको ज्यानलाई चाहिँ बक्सिस दिएको छ, दुश्मनलाई चाहिँ बक्सिस दियो। अब शरीरमा हामी हेर्ने भनेदेखिलाई त तपाईँ र मेरो दुश्मनलाई मौका पाउँदा छोड्छ होला भन्नुहोस् त? भन्नको लागि, मुखले भन्नको लागि त हामी कहिलेदेखि सक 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 भएर यसको चाहिँ पाला बस्ने, यसलाई पनि भनिहाल्छु भनेर बसिरहेको हुन्छ हामी। झन् मार्ने समय आउँदाखेरि छोड्छ होला दुश्मनलाई? तर पनि दाउदले नि साउलको ज्यानलाई बक्सिस दियो। किन भनेदेखिलाई उसले भन्छ अहिले चाहिँ के छ भनेदेखिलाई अहिलेको यो समयमा चाहिँ साउल चाहिँ इजरायलको राजा हो, अनि उहाँलाई मैले आदर गर्नुपर्छ। साउल परमेश्वरबाट अभिषिक्त जन हो, मैले उहाँलाई आदर गर्नुपर्छ, मैले उहाँको विरुद्ध जानु हुँदैन। सानो कपडा काटेकोले नि उहाँलाई चाहिँ बेचैन बनायो क्या, दाउदलाई बेचैन बनायो पुरै। उसलाई गाह्रो भयो। अनि उसले त्यहाँनिर घोप्टो परेर साउलको अगाडि लड्यो, प्रभु मेरो प्रभु भन्दै। अब हेर्नुहोस् है, यो कुराले के जनाउँछ भनेदेखिलाई कतिचोटि हाम्रो पास्टर्सहरूको विरुद्धमा हामी उठिरहेको हुन्छौँ। कतिवटा मण्डलीहरूले पास्टरहरूलाई चाहिँ के गर्छ भने मण्डलीबाटै किक आउट गरिरहेको हुन्छ कतिजना पास्टर्सहरूलाई। तर हामीले नि परमेश्वरको अभिषेक्त जनलाई चाहिँ नि चलाउनु हुँदैन, हामीले चलाउनु हुँदैन है परमेश्वरको अभिषेक्त जनलाई चाहिँ, किनभने उहाँ चाहिँ प्रभुबाट अभिषेक भएको व्यक्ति हो, उहाँ चाहिँ प्रभुबाट अभिषेक भएको व्यक्ति हो। अनि उहाँलाई त्यो अधिकारपूर्ण परमप्रभुले हाम्रो मण्डलीमा राख्नुभएछ कि हाम्रो भेडाहरूलाई, हाम्रो मण्डलीहरूलाई रेखदेख गर्ने अनि मण्डली सुधारको लागि उहाँहरूलाई चाहिँ एउटा गोठालोको रूपमा हाम्रो मण्डलीमा परमप्रभुले दिनुभयो। आमेन, आमेन, हालेलुया। अनि हामी कहिले पनि अर्काको ऊर्जामा आउनु हुँदैन। जसरी अबिशैले त्यहाँनिर दाउदलाई त उठाएको हो नि त, हान्दिनँ हान्दिनँ, तपाईँलाई त मार्न खोजेको, तपाईँलाई मार्न खोजेको, तपाईँ नै ज्यान बक्सिस दिने, हान्दिनँ उसलाई, मलाई चाहिँ भन्नु न, म त दिइहाल्छु, म त एकदेखि थप्दिनँ नि भनेर उसले त कति उस्काएको हो नि दाउदलाई, हो किन भन्नुहोस् त? तपाईँलाई उस्काउने पनि हुन्छ है फेरि, तपाईँलाई उस्काउने, आ फल्ना पास्टर, ओहो हामीलाई नेपालमा हुँदाखेरि यो घटना मैले अन्तिममा जोडेर म एन्ड गर्न चाहन्छु, नाम भन्दिनँ। हाम्रो मण्डलीमा पहिलाको पास्टर हुनुहुन्थ्यो अनि एकजना डिकन पनि हुनुहुन्थ्यो, डिकन डिकनीहरू, उहाँहरूद्वारा हामीलाई धेरै उकास्ने काम क्या, ओहो यस्तो हुन्छ यो चर्चमा, उस्तो हुन्छ यो चर्चमा, यस्तो गर न, उस्तो गर न, त्यो भन न, त्यहाँ गर न, ए यति हुन्छ अब होइन, भेटीको कुराहरू लिएर म धेरै कुराहरूले हामीलाई उस्काउने गर्थ्यो। तर पनि हामीले कहिले पनि त्यो आवाजलाई सुनेनौँ, किन भनेदेखिलाई हामीले हाम्रो पास्टरहरूलाई माया गर्नुपर्छ। आमेन। हामीले हाम्रो पास्टर्सहरूलाई के गर्नु पर्यो अरे भन्नुहोस् त? माया गर्नुपर्छ। यदि तपाईँ र मैले माया हाम्रो पास्टरलाई गर्छौँ भनेदेखिलाई हामीले आदर पनि गर्नुपर्छ, आदर पनि गर्नुपर्छ। अब उहाँहरू आदरको योग्य मात्रै होइन, डबल आदरको योग्य हुनुहुन्छ।